अघि हजुरले भन्नुभएको त्यो उ गर्दाखेरि चाहिँ द्वैत र अद्वैत सँगसँगै जान्छ कि जस्तो लाग्यो मलाई चाहिँ।
अब यो द्वैत र अद्वैत सँगसँगै जाने भन्ने कुरो चाहिँ सिद्धान्त कसको हो भनेदेखि अहमले बिगार्ने भए त हिरण्यगर्भमा पनि अहम छ, उसले ऊ नरक गइहाल्थ्यो नि, ऊ त नाछ अहम बाँकी नै रहन्छ।
ए त्यो सत्वलाई पनि छोड्नुपर्छ भन्छ नि त गुरुदेव, त्यो गुणातीतको कुरा गर्छन् फेरि।
हो, छोड्नुपर्छ भन्ने कुरो सत्यलाई तपाईँ छोड्ने भए छोड्ने, सत्य आफै छोड्छ। हो, मिहिनेत चाहिँ गर्नुपर्छ।
ए मेहनत चाहिँ कस्तो मेहनत गर्नुपर्छ गुरुदेव?
हो, म बाहिरी मिहिनेत गरेर हुँदैन, शरीरले मिहिनेत गर्ने होइन, म बुद्धिले मिहिनेत गर्ने।
हजुर, बुद्धिले कसरी मेहनत गर्ने त गुरुदेव?
बुद्धिले
हामीले गर्नै सकेनौँ।
उनीहरूले जहाँ जति जे कुरा बोल्नुपर्ने हो त्यति मात्रै बोल्ने, बढ्ता बोल्नु हुँदैन। त्यहाँदेखि नै नियन्त्रण गर्ने पहिलो उपाय त यही हो, सबभन्दा पहिलो।
ए
वाच्यार्थ नेता सधैँ बाङ्मुला बाङ्मिर्चा हो। तपाईँ सबै ब्रह्माण्ड बुझ्नु भएर चाहिँ आफ्नो जीवनमा होइन, ब्रह्माको जीवनमा पनि सकिँदैन, सक्ने कुरा हो र यो। अन्त पञ्चभूत छँदै छ नि, पञ्चभूतभन्दा बाहिर के छ ब्रह्माण्ड?
छन्।
त्यही त हो नि सबै। यो बुझेपछि सबै बुझिन्छ। त्यही
तर गुरुदेव हजुरले भन्नुभयो जस्तो अब हजुरले पो त्यो शास्त्र पनि अध्ययन गर्नुभयो, वेद वेदाङ्ग सबै अध्ययन गरेर स्वाध्याय गर्नुभयो। अब हामी जस्ता सामान्य जिज्ञासु बोर्डिङ पढेर आएका मान्छेहरूमा स्कुलमा पनि त्यो किसिमको शिक्षा छैन होइन, संस्कृत पनि पढेको छैन भनेपछि सामान्य जिज्ञासुले लाग्ने चाहिँ कसरी त? अब त्यो कुराको पनि ज्ञान छैन, केही शिक्षा पाएको छैन।
चाहिँ शरीरको अपेक्षा गरेर मन बुद्धि चिन्तनको भावलाई चाहिँ विचार गर्नको निम्ति तपाईँलाई बोर्डिङको पढेकाले के रोक्यो? रोकेको छ तपाईँलाई होइन?
छैन।
किन पऱ्यो व्याकरणाचार्य, किन गर्नु पऱ्यो? अब व्याकरणाचार्य गर्नु के पनि हुनु, तपाईँ त्यहाँ लाग्नु भएन भनेदेखि
अब बाउबाजेले अब भक्ति गर्दै आएका छन्, अब बाउबाजेले चाहिँ भक्ति गर्दै आएका छन्, भक्ति छोडेका छैनन्।
हो
अब आफूले अद्वैतको कुरा गरेर ज्ञानमा एकदम दृढता आइरहेछ भने के अब त्यो बाउबाजेसँग नमिल्ने किसिमको हुन्छ कि के हुन्छ? किनभने
हुँदैन। अब एउटा कुरा
हामी त एउटा धराधाममा जन्मेका छौँ नि होइन, हाम्रो जन्म जुन अब पावन भूमिमा भनेको छ, एउटा आमा बुवाको कोख लिएर जन्मेका छौँ। तर अब जुन यो अध्यात्म जुन अघि हजुरले जुन एउटा जुन आफ्नो त्यो जुन भन्नुभयो नि एउटा अब म भनौँ, त्यो हुन त हजुरले म पनि बिल्याउनु हुनुपर्छ त्यो अब ऊ भन्नुभयो। त्यो हुँदाखेरि अब एउटा भौगोलिक सीमा, एउटा धर्म, एउटा जाति, लिङ्गमा बाँधिएको हुन्छ कि त्यो पुरै अस्तित्वमै मिलेको हुन्छ, के हुन्छ यो
भन्छन् त्यो सर्वात्मता हो त्यो त। त्यतिखेर अनन्त सबै छ, द्वैत पनि छ। समताको कुरामा त अद्वैतमा सम हुँदैन, सम पनि सकिन्छ।
अद्वैतमा के हुन्छ त?
सम भए त बराबर बराबर एउटामा बराबर हुन्छ र धेरै हुन्छ, बराबर हुन्छ, कमसेकम दुईवटा चाहियो है। धान्यभन्दा बढ्ता काम गरेको त त्यो पाखण्डमा जान्छ, काम लाग्दैन। त्यस कारण यो जति सकिन्छ त्यति गर्ने हो, बढ्ता काम गरेर हुँदैन।
ए बढ्ता गरेर बढ्ता पाउँछु भनेर।
झन् उल्टै चाहिँ दोष लाग्छ।
ए तर यो साधना त अझै बढ्ता गरेर आफ्नो यतापट्टि साधनालाई अझै मजबुत बनायो भने त त्यो यही जन्ममा प्राप्त हुने भनेर पनि त लागिरहेको हुन्छ नि त।
हो, कुरा यस्तो हो,
गुरुदेवले कस्तो राम्रो कुरा उठाउनु, मनको प्रसन्नता भयो भने झट्ट सिद्धि हुन्छ भन्नुभयो है।
हो त्यो त।
यो भित्रको कुरा गर्नुभयो, अलिकति मलाई त्यो भित्रकोतिर नै जानु मन लाग्यो गुरुदेव, किनभने बाहिरको कुरा भनेको त हामीले यी आफ्ना गृहस्थ कर्तव्य कर्म भन्नुभएको होला। यी भित्रको कुरामा चाहिँ कसरी हजुरले यति सरल तरिकाले यति प्रसन्न भएर हजुरले जुन भनिरहनु भएको छ होइन, अब हामीमा त खुल्दुली छ, त्यो भित्रमा चाहिँ पस्नुहोस्, भित्र विचार गर्नुहोस् भन्नुभयो। त्यो भनेको भित्र पस्ने भनेको त्यो भित्र कसरी त्यो ध्यान गर्ने हो कि गुरुदेव, त्यो भित्रभित्रै ध्यान गर्ने हो कि त्यो चित्त शुद्धि गर्नुपर्ने हो कि के हो गुरुदेव? अब कति के अरे ध्यानबाटै अन्तर्ज्ञान प्राप्त हुन्छ, ध्यानबाट पाएको ज्ञान चाहिँ एकदम पक्का हुन्छ पनि भन्छन् नि त गुरुदेव।
त्यो भन्नेले भन्यो भने त्यसलाई तपाईँ ध्यानको परिभाषा सोध्नुहोस्, ध्यान भने के हो? केही लाग्यो ध्यानबाट हुन्छ भनिदियो। आजकल त नि व्यवसायमा ध्यान भन्छन्, यो चाहिँ महेश योगीहरू ध्यानको कुरा गर्छन्। त्यस मैले पनि थुप्रो सुनेको छु ध्यानको कुरा गर्ने मान्छेहरूको कुरा, मैले नसुने होइन, जति तपाईँ जति सुन्नुभएको छ त्यति मैले पनि सुनेको छु। तर वस्तु विवेक त्यसले गरेको छैन, त्यो कुरा आफू विचार गर्नुहोस् न। त्यो पनि उचित छ कि छैन भन्ने मान्ने कुरो आफै विवेक गरेर मात्रै मान्नु पर्ने भए मान्ने, नमान्ने भए नमान्ने, त्यो कुरो आफ्नो अधीनको कुरा
भनेपछि गुरु आफ्नो भित्रै हुनुहुन्छ।
हो। त गुरु भनेको आत्मा हो नि त। त्यसमा कसैको केही कुरो चाहिँदैन, कसै रोक्दा पनि रोक्दैन, कसै बिगार्दा पनि बिगार्दैन।
ए आमाबाट दीक्षा, यो त मैले आज पहिलोचोटि सुने यस्तो चाहिँ।
दीक्षा त आमाबाटै हो, आमाबाट लिएको दीक्षा सर्वसिद्धि हुन्छ।
के मन्त्र दिनुहुन्छ त आमाले चाहिँ? दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। मलाई आफूलाई लागेको चाहिँ, किनभने हामीले ज्ञानको चर्चा गर्दा हो अद्वैत गर्छौँ, जसरी पनि अद्वैतको रूपमा त्यो म त्यही हुँ भनेर ज्ञानको जुन दृढ हुन्छौँ होइन, तर हामी यो शरीर मन छ, हाम्रो व्यवहार छ, परिवार छ, जुन छ नि, हाम्रो यो दृष्टिकोणले हेर्दाखेरि त्यो द्वैत भाव नगरेसम्म चाहिँ जति अद्वैत गरे पनि द्वैत र अद्वैत चाहिँ सँगै नै जान्छ जस्तो चाहिँ मेरो अहिलेसम्मको बुझाइमा चाहिँ यो कहिले पनि फरक, किनभने द्वैत र अद्वैत चाहिँ त्यो मान्छेले नै चेन्ज गरिरहनु पर्ने त्यो अवस्था, त्यो जुन त्यो अवस्थासम्म नपुगुन्जेलसम्म जुन अघि हजुरले भन्नुभएको त्यो उ गर्दाखेरि चाहिँ द्वैत र अद्वैत सँगसँगै जान्छ कि जस्तो लाग्यो मलाई चाहिँ।
अब यो द्वैत र अद्वैत सँगसँगै जाने भन्ने कुरो चाहिँ सिद्धान्त कसको हो भनेदेखि अब यो के अरे वेदको परम सिद्धान्त नभएर यो निम्बार्कको सिद्धान्त हो। यो निम्बार्क द्वैताद्वैतवादी हुन्, होइन, उनी द्वैतवादी पनि हुन्, अद्वैतवादी पनि हुन्। अब उनीहरूको पनि के छ भनेदेखि चाहिँ परमार्थमा उनीहरू अद्वैत भन्छन् तापनि द्वैत उनीहरूको निवृत्ति हुँदैन, द्वैत रहि नै रहन्छ।
ए
त्यो द्वैत रहिरहने कुन कुन हुन् भने विशिष्टाद्वैत, रामानुजहरू पनि द्वैतवादी, विशिष्टाद्वैतवादी हुन्। अब मध्व त द्वैतवादी नै हुन्, केही कुरै भएन। अनि चाहिँ वल्लभ जुन उनीहरू चाहिँ शुद्ध द्वैतवादी हुन्, अनि निम्बार्क चाहिँ द्वैताद्वैतवादी हुन्।
ए ए
यी सबैमा के हुन्छ भनेदेखि कुनै न कुनै त्यो सर्वथा चाहिँ द्वैत निवृत्त भएर अद्वैतमा पुग्ने कुरो उनीहरूको हुँदैन, द्वैत बाँकी नै रहन्छ, द्वैत सत्य हो उनीहरूको सिद्धान्तमा। त्यस कारणले अब चाहिँ परमार्थमै विचार गर्दा के द्वैतवादमा कि अद्वैतवादमा, त्यो द्वैत र अद्वैत सँगसँगै जान्छ भन्नुभयो भने त यो त चाहिँ के हो, द्वैतवादै हो, यो अद्वैतवाद होइन। यो यसलाई अद्वैतवाद भन्न मिल्दै मिल्दैन।
ए
अब अद्वैतवाद त त्यो हुन्छ जहाँसम्म हो, अद्वैतवादमा जाने प्रक्रिया पनि द्वैतैमा छ, द्वैत निराकरण गरेर अद्वैतमा जाने होइन। हो के भनेदेखि अद्वैत हो भन्ने कुरालाई परिनिश्चित रूपमा नबुझुन्जेली प्रयोग गर्ने जुन साधन छन्, यी साधनको गति कस्तो हो, यिनमा सत्य छ कि छैन, यिनीहरू चाहिँ तुच्छ हुन् कि काम लाग्ने हुन् कि भन्ने कुरो विचारपूर्वक यी सबै चाहिँ यिनीहरूमा वैतथ्य छ, यिनीहरूबाट वितथा सिद्ध हुन्छ, यिनीमा सत्ता आफ्नो छैन, केवल सत्ता स्वयं परमेश्वरको मात्रै आत्माको मात्रै छ र त्यो मात्रै हो भन्ने कुरो बुझ्नु चाहिँ अद्वैतवाद हो। होइन। अब त्यहाँ जान चाहिँ द्वैत पनि सँगसँगै चाहिन्छ भन्ने कुरो बुझ्नुभयो भनेपछि त अद्वैतमा जाने सिद्धान्तै होइन यो।
ए
त्यसो हुनाले अब मैले सोधेँ त्यसो भए तपाईँलाई के भनेदेखि तपाईँको द्वैतवाद र अद्वैत सिद्धान्त के हो भनेर। अब अद्वैतवादको सिद्धान्तमा पनि त्यहाँ नपुग्ने त चाहिँ अवलम्बन गर्ने वस्तु त द्वैतै त हो नि। अब त्यसो त्यहाँ द्वैत चाहिँ ग्रहण गर्यो, द्वैतबाट त्यो जाने भयो भन्दैमा त्यो चाहिँ द्वैत हुँदैन।
हो हो
यो त कस्तो भयो भने माथिल्लो तलमा उक्लिन भर्याङ चाहिए पनि त्यो माथिल्लो तल भर्याङ एउटै होइन, माथि तल गएपछि भर्याङ चाहिँदैन होइन।
हजुर। ए ए ए
त्यस कारणले चाहिँ माथि गइसकेपछि चाहिँ साधनका जुन कुरा छन् त्यहाँसम्म द्वैतको कुरा हो, त्यहाँसम्म द्वैत चाहिन्छ।
हजुर हो
अब परमार्थको पुगेपछि द्वैत चाहिन्छ तपाईँ भनिरहनु भयो भने अद्वैतवादै भएर। अब त्यसको मैले त्यसो भए तपाईँ सोधेको के हो भने तपाईँको बात के हो भनेर
ए होइन, मेरो बात भन्दा पनि म त्यो अवस्था, त्यो जुन अघि हजुरले म भर्याङमा चढ्न खोज्दैछु, माथि पुगिसकेको छैन होइन, किनभने यसमा अहङ्कारको कुरो आउँदो रहेछ नि गुरुदेव, किनभने अहङ्कारले यति तल झार्छ, फेरि अब अद्वैतको कुरा गर्यो होइन, अनि एकदम अहमको आउने, मैले के के नजाने भन्दाखेरि अझै त्यो साधना तल झर्ने हो कि गुरुदेव?
हो। होइन, अहमले बिगारे होइन। अब यहाँ बिगारे के भनेदेखि चाहिँ अहमका तिन भाग हुन्छ, सत्व रज तम। खास गरी तपाईँ हामी जस्ता अब विशेष गरेर तम प्रधान अहम हुन्छ। तम प्रधान अहमले के गरिदिन्छ, अभिमान अहङ्कार तस्मा द्विधा प्रवर्तते सर्ग। अभिमानले अहमले चाहिँ गर्व देखाइन्छ, अभिमान देखाउँछ। अभिमानलाई बढोत्तरी गर्ने चाहिँ अहम भयो भने त्यो अहमले बिगार्ने हो। अब रज यो त किनभनेदेखि लोकमा तपाईँ हामी जस्तामा भनौँ धेरै तम प्रधानै अहम होला, र अहमले बिगार्ने भए त हिरण्यगर्भमा पनि अहम छ, उसले ऊ नरक गइहाल्थ्यो नि, ऊ त नरक जाँदैन कहिले पनि।
ए
जुन चाहिँ एक क्षण भएपछि सूक्ष्म अहम समष्टि अहम जुन सिद्धि हुन्छ परमेश्वर, ऊ पनि अहम भएपछि मात्रै त्यो जग्गा सृष्टि गर्ने हो। त्यो अहमले पनि बिगार्दैन, त्यो अहमले बिगारे होइन, अहमको तमोभावले बिगारे हो, तमोभावले बिगारे।
ए तमोभाव, ए
त्यहाँ तमोप्रधान अहम चाहिँ हुनु हुँदैन। त्यही पहिलो चाहिँ तमोप्रधान अहम नै के हुन्छ भनेदेखि त्यसलाई रजाबाट रजाको सत्वमा जानुपर्छ, अनि मात्रै त्यो अहमले कुनै किसिमको भोगको बढोत्तरीलाई लिँदैन र बिग्रिने कुरामा आउँदैन। त्यसको अहमले बिगारेर चाहिँ होइन, अहमको कुरा नबुझेर बिग्रिया मात्रै हो।
ए कुरा नबुझेर, ए
अहमले बिगार्दैन, अहम नभए त तपाईँको उपासना नै सिद्धि हुँदैन, ज्ञानै सिद्धि हुँदैन। अहम त चाहिन्छ त्यतिखेर भने होइन।
ए जतिखेर पनि चाहिन्छ।
जहाँसम्म चाहिँ वृत्तिभङ्ग हुँदैन, जहाँसम्म ज्ञानको एकै भावमा पुग्दैन त्यहाँसम्म चाहिन्छ, त्यहाँसम्म अहम बाँकी रहन्छ।
ए भनेपछि
अहम सिद्धि केही पनि अहम सिद्धिएपछि त त्यहाँसम्म अहम बाँकी नै रहन्छ।
त्यो सत्वलाई पनि छोड्नुपर्छ भन्छ नि त गुरुदेव, त्यो गुणातीतको कुरा गर्छन् फेरि।
हो, छोड्नुपर्छ भनेको सत्वलाई तपाईँ छोड्ने भने छोड्दैन, सत्व आफै छोड्छ।
ए
हो। र तमबाट छोडेबाट प्रयत्न गरेर रजमा पुग्ने, त्यहाँबाट सत्व प्रधान अहममा पुगेपछि जब चाहिँ आफ्ना ज्ञानका भावना परिष्कृत हुन्छन् त्यो सत्व आफै भागिहाल्छ नि, ज्ञान मात्रै भागिरहन्छ,
हजुर हजुर। ए आहा,
त्यसलाई कुनै मिहिनेतै गर्नु पर्दैन।
पर्दैन।
छोड्नुपर्छ भन्ने कुरो अनुभवमा त फेरि त्यही तम भाव आइहाल्यो नि,
ए
छोड्नु केही पर्दैन। हो, मिहिनेत चाहिँ गर्नुपर्छ।
ए मेहनत चाहिँ कस्तो मेहनत गर्नुपर्छ गुरुदेव?
हो, म बाहिरी मिहिनेत गरेर हुँदैन, शरीरले मिहिनेत गर्ने होइन, म बुद्धिले मिहिनेत गर्ने, बुद्धि
हजुर, बुद्धिले कसरी मेहनत गर्ने त गुरुदेव? हामीले गर्नै सकेनौँ मेहनत।
हो। यसको निम्ति चाहिँ पहिलो सबभन्दा पहिलो शर्त के हो भनेदेखि त्यो नित्यानित्य वस्तु विवेक। पहिलो नित्यानित्य वस्तु विवेक भने यहाँ संसारमा जे हामी ज्यान देखा सुनेको कुरो जे जति छ कुन वस्तु के हो भन्ने कुरो बुझ्ने कोसिस गर्ने। नित्य भने त कुन वस्तु रहने हो, कुन वस्तु रहने होइन, कुन कामयाबी हो, कुन कामयाबी होइन, कुन वस्तु कतिखेरसम्म काम लाग्ने हो, कतिखेर चाहिँ नचाहिने हो, त्यो कुरा ठिकसित पहिल्याएर त्यो कुरा गर्नु पहिलो चाहिँ पुरा नित्य यो अनित्य यो, यसको निम्ति यो काम हुने हो भन्ने कुरो पहिलो हुने काम, पहिलो काम एक नम्बरमा त्यही नै हुनुपर्छ। अनि त्यो भइसक्यो नित्य नित्यको कुरा टुङ्गो लागिसकेपछि मात्रै के हुन्छ भनेदेखि अनि यो लोकको पनि परलोकको पनि भोग जुन लिप्सा त्यो रहनु हुँदैन।
ए
स्वर्गमा गएर राजा हुन्छ भन्ने कुरो पनि त्यो पनि लिप्सा नै हो, त्यो पनि हुनु हुँदैन होइन। यहाँ मूत्रार्थ भोग विराग त्यो हुन्छ। अब त्यो भइसकेपछि चाहिँ अनि बल्ल जान्छ के भनेदेखि त्यो अनि मुमुक्षा हुनुपर्छ। अनि मात्रै यो संसारमा के हुँदो रहेछ भनेदेखि कहिले चाहिँ सुख मात्रै दुःख नमिसिने गरी सुख हुँदो रहेनछ र निरन्तर चाहिँ सुख दुःख नमिसिने र दुःख सुन्दै नसुन्ने सुख भने के हुँदो रहेछ भनेको खोजीमा लाग्नुपर्छ।
ए मुमुक्षा।
त्यो भने मुमुक्षा हो।
ए
त्यो भएपछि बल्ल अलिकति के हुन्छ भनेदेखि अनि त्यो आत्माको अपरोक्ष भावमा जाने बाटोमा जान सक्छ, होइन भने बाटै बन्द छ, त्यसले गर्दा सकिँदैन।
ए ए
त्यो हो यो प्राथमिक क्रम चाहिँ मुख्य कुरो यही हो। अब के अरे साधना सम्पद हुनु पर्यो, यी सबै रहेको कुरो चाहिँ चल्दैन।
चल्दैन। ए
त्यसमा यो सबभन्दा पहिलो क्रममा विचार गर्ने कुरा वाच्यार्थ नियता सधैँ बाघमुला बाघमुनिश्रिता, जे जति गर्ने हो हाम्रो त्यो व्यवहार सबै बाघबाट हुन्छ, बोलीबाट हुन्छ नि त। त्यो बोली एक नम्बरमा चाहिँ के हुनु पर्यो भने त्यो बोलीको नियन्त्रण एकदमै हुनु पर्यो। नचाहिने कुरा बोल्नु भएन एकदमै, जहाँ जुन कुरामा जहाँ जति चाहिन्छ त्यति बोल्ने, जसले जति सोध्यो त्यतिको मात्रै उत्तर दिने, बढ्ता दिनु पनि हुँदैन।
ए ए
जसले जति सोध्छ त्यहाँ पनि त्यो न प्रश्न कसैसित बुझ्या न त न्याय न पृच्छता। अब नसोधेको कुरो पनि भन्नु हुँदैन, सोधेको कुरा पनि चाहिँ कसैले सोधेको कसको कस्तो हुन्छ भनेदेखि यसको पानी कसै जाँच्न सोध्छ नि कसैले, त्यसमा पनि सोध्ने बित्तिकै थाहा भइहाल्छ त्यो, त्यसमा पनि भन्नु हुँदैन होइन।
ए हुँदैन है। आहा
त्यसो हुनाले जहाँ जति जे कुरा बोल्नुपर्ने हो त्यति मात्रै बोल्ने, बढ्ता बोल्नु हुँदैन। त्यहाँदेखि नै नियन्त्रण गर्ने पहिलो उपाय त यही हो, सबभन्दा पहिलो।
ए
वाच्यार्थ नेता सधैँ बाङ्मुला बाङ्मिर्सा स जसले बाघको चोर चौरी काम गर्छ, बाघ जथाभावी प्रयोग गर्छ भने त्यसले सम्पूर्ण ब्रह्माण्डै चोर्यो भने हुन्छ। यस अर्थले चाहिँ पहिलोमा बाघ नियन्त्रण गर्ने, अनि त्यसमा चाहिँ स्वाध्यायको भावमाबाट जाने, अनि स्वाध्यायको भावमा तपाईँ जानु दिनका दिन जाँदा दिनका दिन नयाँ कुरा आउँछ स्वाध्यायबाट।
ए स्वाध्याय। ए हजुर।
तपाईँ आज एक हप्ता पढ्नुहोस्, आज एउटा अर्थ बुझ्नुहुन्छ, भोलि त्यही पढ्नुहोस्, भोलि अर्को नयाँ अर्थ आउँछ।
ए
त्यसो भने स्वाध्यायात महाप्रमाण त्यसो भएर भने हो। बाघको खर्चै गर्नुपर्छ, स्वाध्यायमा गर्नुहोस्।
ए
दिनभरि होटलमा बसेर चिया खाएर चिया तास खेलेर किन समय फाल्नु, त्यो त एउटा के हुन्छ भनेदेखि दुरुपयोग हो। त्यसबाट कहीँ आत्मचिन्तनको कुरा मात्रै गरेर हुन्छ? पहिलो कुरा चाहिँ बाघ नियन्त्रण गर्नुपर्छ। पहिले बाघ नियन्त्रण गर्ने, अनि के त इन्द्रियहरू नियन्त्रण गर्ने, चाहिने कुरामा चाहिँ इन्द्रियलाई अब मानिलिनुहोस् दिनभरि चाहिँ त्यो फिल्मी गीत सुनेर बस्यो, के फाइदा त्यसबाट, होइन? अब हेऱ्यो बजारमा गएर चाका सोच के के चाहिँ झिलिमिली अब त्यो हेरेर के फाइदा, त्यो स्वास्थ्य बिग्रिने त्यो। त्यसो हुनाले सबै इन्द्रियहरूको चाहिँ यथावत रूपमा जुन रूपमा जसरी प्रयोग गर्नुपर्छ त्यति मात्रै गर्ने। यसको पहिले वाक नियन्त्रण गर्ने, चाहिने कुरा मात्रै गर्ने। यति गरेपछि चाहिँ नि अनि बिस्तारै बुद्धिको स्थिति पनि सुधार हुँदै जाने हो र प्रयत्न त हुँदै जानुपर्छ। यही हो प्रयत्न भन्ने कुरो चाहिँ आफूले गर्ने प्रयत्न।
यो प्रयत्नको कुरा सफलतामा बाटोमा ठिकसित लाग्न नसकुन्जेली अरू कुरा जान सकिँदैन।
जस्तो सकिँदैन।
त्यसमा तपाईँले चाहिँ उठाएको मूल कुरा जुन योगीको सम्बन्धीको कुरामा त कुन योगको कुन रूपमा कसरी के को लागि जाने हो, यो कुरो स्पष्ट भएपछि एउटा सानो सानो चाहिँ एउटा क्षेत्रलाई मात्र लिएर कुरा गर्नुपर्छ।
ए एउटा क्षेत्रलाई ए
अनन्त क्षेत्रको लिएर योग भन्ने कुरो चाहिँ समझमा कुरा गर्न मिल्दैन, ब्रह्माण्डलाई लिएर मिल्दैन यो कुरा त
मिल्दैन। ए भनेपछि हामी जस्तो कोही मान्छेले पनि त्यो तहसम्म पुग्नको लागि गुरुदेव जुन यो शरीरले आएको छौँ नि त होइन, भनेपछि यी सबै कुरा अध्ययन गरिरहनु पर्दैन, एउटालाई साधना मानेर आफू आफू अघि बढ्ने हो।
हो। हो तपाईँ सबै ब्रह्माण्ड बुझ्छु भएर चाहिँ आफ्नो जीवनमा होइन, ब्रह्माको जीवनमा पनि सकिँदैन। सक्ने कुरा हो र यो, नसक्ने कुरामा हात हाल्नुहुन्छ, सक्ने कुरामा हात हाल्नुपर्छ त।
एकदम
सक्ने कुरा भने के बुझ्ने कोसिस गर्नुपर्छ, आफ्नै शरीर इन्द्रिय मन बुद्धि भने के हुन् यो कुरा बुझ्नुहोस्।
हजुर।
यिनको निम्ति बाहिरबाट लिनुपर्ने कुरा के के हुन् त्यो कुरा बुझ्नुहोस्। यिनको सम्बन्ध कसरी हुन्छ, कसरी ज्ञान हुन्छ, यिनको कति उपयोग हुन्छ, त्यति कुरो बुझेपछि सबै कुरो बुझा हुन्छ, केही कुरा बुझ्न बाँकी रहँदैन। त्यस कारण ब्रह्माण्ड बुझ्छु भनेर लाग्यो भने त चाहिँ दशमा पनि सक्दैन। त्यस कारणले चाहिँ सीमित थोरै क्षेत्रमा लिएर कुरा गर्नुहोस्, त्यतिकै मात्रै कुरा कोसिस गर्नुहोस् भने शरीरलाई पनि त पञ्चभूत छँदै छ नि, पञ्चभूतभन्दा बाहिर के छ ब्रह्माण्ड, त्यही त हो नि सबै।
छन्।
यो बुझेपछि सबै बुझिन्छ। त्यही यो संयोग र सम्बन्ध र संयोग र वियोग, यसका आगति र गति, किन आयो किन जान्छ, कहाँबाट आयो कहाँ जाने हो, अहिले किन छ, यो कुरा गति बुझेपछि किन बाहिर जानु पर्यो? बाहिर बुझेर चाहिँ नसकिने कुरा हो, नसम्भव कुरा हो, न यो कुरो सकिने कुरा हो र यो सकिने कुरा यति हो, यति कुरा गरी पुग्छ र यतिबाट चाहिँ नि तपाईँले बुझ्न चाहेको कुरामा जहाँसम्म जाने त्यहाँसम्म जान सकिन्छ।
तर गुरुदेव हजुरले भन्नुभयो जस्तो अब हजुरले पो त्यो शास्त्र पनि अध्ययन गर्नुभयो, वेद वेदाङ्ग सबै अध्ययन गरेर स्वाध्याय गर्नुभयो। अब हामी जस्ता सामान्य जिज्ञासु बोर्डिङ पढेर आएका मान्छेहरूमा स्कुलमा पनि त्यो किसिमको शिक्षा छैन होइन, संस्कृत पनि पढेको छैन भनेपछि सामान्य जिज्ञासुले लाग्ने चाहिँ कसरी त? अब त्यो कुराको पनि ज्ञान छैन, केही शिक्षा पाएको छैन।
होइन, यो कुरालाई त्यो शिक्षाको चाहिँ भावलाई राखेर आफ्नो न्यूनता देखाउनु हुँदैन।
ए
एउटा कुरा के छ भनेदेखि नात्मानो अवमन्यता पूर्वाभिर समृद्धि, मैले पहिले पढिनँ, मेरो धन पनि भएन, त्यस कारण मैले अभागी भन्नु कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। यो कुरा हुनुपर्छ के भने म जे पनि गर्न सक्छु भन्ने सङ्कल्प हुनुपर्छ। अब मैले भर्खरै भने तपाईँले त्यो बोर्डिङ पढे पनि अब मानिलिनुहोस् वेदान्तमा आचार गरेका मान्छे पनि छन्, अहिले व्याकरणमा आचार गरेका मान्छे पनि छन्। तपाईँ सबैलाई सोध्नुहोस् त, सबै कुरो गर्न सक्छ सबैले, गर्छ सबैले।
सक्दैन, सक्दैन।
त्यसो भन्नाले तपाईँको चाहिँ शरीरको अपेक्षा गरेर मन बुद्धि चिन्तनको भावलाई चाहिँ विचार गर्नको निम्ति तपाईँलाई बोर्डिङको पढेकाले के रोक्यो? रोकेको छ तपाईँलाई होइन?
छैन।
किन पऱ्यो व्याकरणाचार्य, किन गर्नु पऱ्यो? अब व्याकरणाचार्य गर्नु के पनि हुनु, तपाईँ त्यहाँ लाग्नु भएन भनेदेखि त। त्यस कारणले चाहिँ जे पढे पनि पढाइले गर्ने हो क्या, बुद्धिको परीक्षा गर्ने हो।
ए हजुर।
बुद्धिको परीक्षा त जे पढे पनि हुन्छ। साँच्चै कुरा गर्नुहुन्छ भने अहिले मेरो सम्पर्कमा आएका धेरै चाहिँ चिन्तकहरू अहिले व्याकरणाचार्य गरेर अरू हाम्रो बालविकीमा पढाउने चाहिँ प्रोफेसरहरू भन्दा सबभन्दा बढ्ता म देख्छु के भने यो विज्ञान पढ्ने, साइन्स पढायो भने तिनीहरू गणित पढाएको मान्छेको बुद्धि तीक्ष्ण हुन्छ।
हजुर हो, एकदम अवश्य।
त्यहाँ तपाईँलाई चाहिँ बोर्डिङबाट के रोक्यो चाहिँ आफ्नो बाहिरी भूत चिन्तनको निम्ति? रोका त होइन नि, रोका भने भ्रम पो पऱ्यो त।
ए
कहाँ रोकाएको छ तपाईँलाई? रोका छैन केले पनि। तपाईँ मिहिनेत चाहियो, अठोट चाहियो, सङ्कल्प चाहियो, लाग्नु पऱ्यो। रोका छैन केले पनि।
ए
त्यो रोका पनि छैन, तपाईँ छेका पनि छैन, तपाईँ सङ्कल्प गर्न सकिहाल्नुहुन्छ नि। यही पढ्नुपर्छ कुरो छैन।
छैन। ए
हो, तपाईँ नियमित गर्नुहोस् के भने आफ्नो नित्य कर्म नछोड्नुहोस्, सन्ध्या वन्दन गर्नुहोस्, त्यो चाहिँ गर्नुपर्छ।
हजुर। ए
त्यसले त नै त्यो सन्ध्या वन्दन गर्ने जुन गायत्री मन्त्रले के गरिदिन्छ भने तपाईँ चाहिँ यो जागतिक संसारमा नलाग्नुहोस्, अब चिन्तनमा चाहिँ निरन्तर जानुपर्छ भने त्यही मन्त्रले भन्छ।
ए
त्यसको अनुसार गरेर पुगिहाल्यो नि कुरा। भनेपछि अब तपाईँ बोर्डिङबाट के बिग्रिरहेको छ? ठिकै गर्नुभयो, जे पढ्नुभयो त्यही पढाइ ठिक छ। त्यो यो पढाइ बेसी त्यसबाट भनिन्छ के अरे नात्मानम अवमन्यता पूर्वाभिर समृद्धि, यो भन्नु हुँदैन। आफू अवमान गरेर कहिले पनि हुँदैन।
ए
अर्काको पनि हो, अर्काको अपमान गर्नुहुन्न भन्ने कुरो छ, आफू चाहिँ अपमान गर्नुहुन्छ त
हुँदैन। भनेपछि पुरुषार्थ नै चाहियो आफ्नो त्यो त्यसमा।
त्यो त त्यही त हो नि, जसले जति सक्छ त्यति फल पाउने हो।
ए हुँदैन।
नसकेका फल खोजेर हुन्छ, काम चाहिँ गर्न नसक्ने फल मान्छे खोजेर पाइन्छ। त्यहाँ जति काम गर्न सकिन्छ त्यसमा हानि हुँदैन के पनि। त्यस कारण योगको मार्गमा अब त्यो मसिनो कुरा चाहिँ तपाईँ खोज्नुहुन्छ भने योगको एउटा विधामा जानुहोस्, कुन योगको कुन विधामा तपाईँ कुन वस्तुको के सम्बन्धमा तपाईँ जानुहुन्छ त्यसको अनुसन्धान गर्नुहोस्, त्यसमा सफल हुन्छ, सबै सफल हुन्छ, फरक पर्दैन यसमा कुरा
ए, त्यसैमा सफल हुन्छ। ए ए जस्तो अब गुरुदेव यसैमा अब जसरी अब बाबुबाजेले अब भक्ति गर्दै आएका छन्, अब बाबुबाजेले चाहिँ भक्ति गर्दै आएका छन्, भक्ति छोडेका छैनन्।
हो,
अब आफूले अद्वैतको कुरा गरेर ज्ञानमा एकदम दृढता आइरहेछ भने के अब त्यो बाबुबाजेसँग नमिल्ने किसिमको हुन्छ कि के हुन्छ? किनभने
हुँदैन। अब एउटा कुरा, अब एउटा मान्यता के छ भने तात्वस्य कुपयमिति ब्रुवाणा का पुरुषा प्रजन्ति। यो त बाउबाजेले खाने गरेको भएर चाहिँ एउटा कुवा छ, कुवाको पानी चाहिँ नुनिलो छ, यो त बाउबाजे खाने गरेको पानी त्यही पानी खानुपर्छ भन्ने कुरो गऱ्यो भने त्यो बुद्धिमत्ता हो कि होइन? हो, त्यही पानी खानुपर्छ।
पर्दैन।
अब अहिले हेर्नुहोस् नि, सबै पहाडतिर त्यत्रो बस्ती थियो, बाउबाजे त्यही बस्यो, कति पुस्ता गयो, अहिले सबै मधेसको दबा दबा किन भएको छ त? बाबाले गरेर थाम्ने त्यही थाम्नुपर्छ नि त, किन थाहा भएन त्यो कुरा? अब तपाईँ उठाउनु भक्तिको कुरा, जहाँसम्म भक्तिको कुरा छ, बाउबाजे गरे एउटा उखान पनि छ नि, बाउबाजेले चाहिँ बिरालो श्राद्ध बाँधेर बिरालो श्राद्ध बिरालो बाँध्यो भने हामीले चाहिँ एउटा चलन के भने बिरालो नभए पनि खोजेर ल्याएर बिरालो बाँध्ने, त्यो गर्नुपर्ने हो होइन? त्यसो भनेर के भन्दै भक्ति भन्ने कुरो बाउबाजेले गरे होला, उनले गरेको भक्ति कस्तो थियो, बुझेर गरेको थियो कि नबुझेर गरेको थियो? त्यसो हुनाले जुन बाबुबाजेको परम्पराबाट आएको कुरा जड श्रद्धामूलकको कुरा छ भने त्यो कुरालाई परिष्कार गर्नुपर्छ।
ए
उनको गरे बाबुबाजे गरे भन्दैमा सबै राम्रो हुँदैन, उनले नगरे परेको कुरो पनि कति राम्रो हुन्छ, उनले गरेको कुरा पनि कति कुरो चाहिँ परिष्कार गर्नु परेको कुरो हुन्छ, कतिपय छोड्नु परेको कुरा पनि हुन्छ। उनले भक्ति त गरे, भक्तिको कुरा बुझेर गरे नबुझेर गरे, के हो त्यो भक्ति भन्ने कुरो? मैले अघि भर्खर भने भक्ति भनेर त कुनै चाहिँ विग्रहवार्तामा चाहिँ वृत्ति लगाउनु न हो, त्यो कुरा चाहिँ के हो भने विग्रहको भङ्ग हो। त्यो भजनम भक्ति यो हो। अब बाबुबाजेले भक्ति केलाई भनी ठाने भनेदेखि पूजाआजा गर्नु, व्रत लिनु, तीर्थयात्रा गर्नु, भक्ति भने यही त हो नि। पूजा गर्नु हो, पूजालाई भक्ति भन्ने कि नभन्ने?
हजुर।
भक्ति हो कि होइन त्यो पूजा? बिहान पञ्चायतले पूजा गर्नु, केही पूजा गर्नु, त्यो भक्ति हो कि होइन त्यो? अब बिहानको जुन तपाईँ सन्ध्यावन्दन गर्नुभयो त्यो भक्ति हो कि होइन? त्यो भक्ति हो कि होइन? पूजा भक्ति हो कि होइन? यस्ता कुरा। अब कुनै चाहिँ यज्ञ आदि यो भक्ति हो कि होइन, के हो योहरू भने अब पूजाको भाव जुन हुन्छ, जसो मानौँ पञ्चायतन पूजाको कुरा, पञ्चायतन पूजा गर्ने धेरै कुरा हुन्छन्। पञ्चायतन पूजामा त्यो पूजा गर्नुपर्छ, त्यसको पूजाको प्रशस्ति छ, कुरो ठिक हो। त्यो पूजा पूजाको लागि गर्ने कि त्यो पूजाको अरू प्रयोजन हुनुपर्छ? अब म तपाईँलाई नै सोध्छु यो कुरा के भनेदेखि त्यो हामी पञ्चायतन पूजा गर्छौँ, पूजा गरिदिनुको लागि पूजा गर्ने हो कि त्यसको अर्को प्रयोजन हुनुपर्छ? तपाईँ त्यसलाई के भनी ठान्नुहुन्छ?
त्यसको केही प्रयोजन हुनुपर्छ।
होइन? अब हो, बाबुबाजेले पूजा गर्दै आयो, पूजा गर्दै सिद्धो कुरा, त्यो यति मात्रै हिसाबबाट तपाईँ पूजा गर्नुहुन्छ भने त्यो पूजाको गर्नुभन्दा नगर्नु राम्रो। त्यो त किन गर्ने भनेदेखि पूजा भनेको कुरो चाहिँ के हो भने नमपूर्वक हुन्छ, नम भने त्याग हो। त्याग भने चाहिँ के भने यो चाहिँ भोग सामग्री र भोग वैभवका शरीर इन्द्रिय मनको सम्बन्धको त्याग हो। त्यो त्यागको भावना प्रतिष्ठित हुनको लागि चाहिँ नम भनेर पूजा गरिन्छ। त्यो कुरालाई बुझेर तपाईँ पूजा गर्नुहुन्छ, कुरा ठिक छ, त्यस्तो भक्ति श्रद्धापूर्वको भक्ति। त्यस कारण जड श्रद्धाको हिसाबबाट चलेको छ भने त्यो कामै लाग्दैन। एउटा जड श्रद्धा अन्धश्रद्धा भन्छन्। तपाईँ अब तपाईँले उठाएको कुरा जुन भक्तिको बाबुबाजेबाट गर्दै आएको भक्ति भनेर चाहिँ त्यो जड भक्ति हो कि अब अन्धभक्ति हो कि यथार्थ भक्ति हो, त्यो कुरा बुझेर गर्नु। यथार्थ भने ठिक छ, जड भए त्यसलाई परिष्कार गर्नुपर्छ।
भनेपछि आफैले विवेक प्रयोग गर्नु पर्यो।
त्यो त विवेक अर्काले गर्दैन हुन्छ त, आफ्नो कामको लागि आफै त गर्नुपर्छ नि। अब जस्तो मानिलिनुहोस् चाहिँ तपाईँ खाने बेलामा चाहिँ भातमा एउटा कुनै सिन्को पऱ्यो भने त्यो सिन्को अर्काले पन्साइदिने हो र त्यो होइन?
आफैले आफैले
अगाडि आफ्नै आफ्नो साधनको लागि अर्काले गर्दै अर्का भर परेर हुने कुरो हो र त्यो आफै गर्नुपर्छ त्यो त। त्यस कारण चाहिँ बाबुबाजेबाट चल्दै आएको कुरा कुन किसिमको के हो, यो परिष्कृत हो कि होइन, यसको मूल के हो, यसको बुझेको के हो भन्ने कुरो चाहिँ पहिलाएर मात्रै काम गर्नुपर्छ, होइन भने त त्यो अन्ध भइहाल्छ नि।
जसरी गुरुदेव अब हामी त एउटा धराधाममा जन्मेका छौँ नि होइन, हाम्रो जन्म जुन अब पावन भूमिमा भनेको छ, एउटा आमा बुवाको कोख लिएर जन्मेका छौँ। तर अब जुन यो अध्यात्म जुन अघि हजुरले जुन एउटा जुन आफ्नो त्यो जुन भन्नुभयो नि एउटा अब म भनौँ, त्यो हुन त हजुरले म पनि विलय हुनुपर्छ त्यो अब ऊ भन्नुभयो। त्यो हुँदाखेरि अब एउटा भौगोलिक सीमा, एउटा धर्म, एउटा जाति लिङ्गमा बाँधिएको हुन्छ कि त्यो पुरै अस्तित्वमै मिलेको हुन्छ, के हुन्छ यो चाहिँ?
धर्मले अब कुन किसिमको धर्म लिने, धर्म एउटा सामान्य दुई किसिमको धर्म हुन्छ। एउटा चाहिँ सकारण धर्म हुन्छ र निष्कारण धर्म हुन्छ। त्यो निष्कारण धर्म भने प्रवृत्ति प्रधान हो। सकारण धर्म भने स्वर्ग गएर चाहिँ भोग गर्ने धर्म हो। धर्म भनेर कुन धर्म लिनुहुन्छ एउटा कुरा त्यो। र भोगार्थ धर्म पनि निष्कारण धर्म पनि चाहिँ कुनै सीमामा, भौगोलिक सीमामा बाँधिँदैन।
ए
यो यति सीमाभित्रमा चाहिँ धर्म हुन्छ, हुनसक्छ, अन्त छैन भन्ने कुरो छैन। त्यो सीमामा बाँधिने भए हामी चारधाम गरेर भारत किन जाने? हामी जाने गएको छैन, हामी अब तपाईँ हामी गइरहेछौँ।
छ।
त्यो सीमामा बाँधिने भए त्यहाँ जान भारतले हामीलाई पनि रोक्दैन। यहाँ मान्छे पशुपति भारतका मान्छे किन आइरहेछन्? त्यस कारण चाहिँ कुन धर्म चाहे प्रवृत्तिमा जानुहोस् चाहे निवृत्तिमा जानुहोस्, जहाँ सकारमा जानुहोस् निष्कारमा जानुहोस्, कुनै चाहिँ भौगोलिक सीमाले रोक्दैन। तर अलिकति चाहिँ कुरा के हुन्छ भनेदेखि आजकल यो अलिकति सबैतिर सञ्चार नगर्ने कुरो पनि होला र अधिकार अनुसारको चाहिँ काम चाहिँ गर्नुपर्छ।
ए अधिकार अनुसार। ए
अब कसको के अधिकार भन्ने कुरो त आफै खोज्नुहोस्, यो कुरो मिडियामा भन्ने कुरो पनि होइन, होइन? अब त्यसो हुनाले चाहिँ अधिकार अनुसारको काम चाहिँ गर्नुपर्छ। अधिकारमा कुरो चाहिँ हो, अधिकारभन्दा माथिको कुरा गयो भने चाहिँ त्यहाँबाट सिद्धि हुँदैन। स्वकर्मणा तमम व्यर्थ सिद्धिम विन्दति मानव, शेषै कारण नभित्र समसिद्धिम लभते नर। आफ्नो आफ्नो कर्ममा लाग्यो भने त्यो सिद्धि पक्कै हुन्छ, बुझेर गऱ्यो भने।
ए बुझेर,
नबुझेर गरेर त त्यो त भेडिया छ सानो, त्यसले त अनर्थै गर्छ, कुनै अर्थ सिद्ध हुँदैन। त्यो परम्पराबाट आएको चाहिँ केही छ भने त्यसमा परिष्कृत छ भने ठिक छ, होइन भने परिष्कृत गर्नुहोस्। र कुनै पनि यस किसिमका चाहिँ आत्मविकासको निम्ति यसमा कुनै किसिमको चाहिँ भौगोलिक सीमा पनि छैन र कुनै राज्यको बन्देज पनि छैन, र जहाँ पनि यो हुनसक्छ र आफ्नो अधिकार अनुसारको काम चाहिँ गर्नुपर्छ।
ए आफ्नो अधिकारलाई चाहिँ, किनभने एउटा जुन हाम्रो जन्म त एउटा कोखमा भयो, एउटा जुन देशमा भयो नि त, त्यो हुँदाखेरि त्यो कुरालाई चाहिँ हजुरले एउटा ए रोक्दैन हजुर।
देशले त रोक्छ मैले भनिहालेँ। अब त्यो चाहिँ के भने जन्मको परम्परा चाहिँ रोक्ला अलिकति, कुन कुन कसरी के काम गर्ने कसरी के काम गर्ने यसका बन्देज छन्, यसका परिभाषा पनि छन्, त्यो चाहिँ बुझेर गर्नुपर्छ।
ए छन्। भनेपछि त्यो लोकाचारको लागि समाचारको लागि देखाउन त्यो रूपमा पनि केही गर्नु पर्यो। तर त्यो अवस्थामा त्यो एउटा जुन अनन्तको रूपमा मैले चाहिँ एउटा सर्वाङ्गीन अब यो योगकै कुरामा एउटा जुन हजुरले त अब सबै केही नै रहँदैन भन्नुभयो नि, त्यो अध्यात्मको मैले जसरी सुरुवात अध्यात्ममा गरेको थिएँ नि गुरुदेव, त्यो अध्यात्ममा त सबैप्रति समत्व भावको कुरो मैले चाहिँ सबैप्रति
होइन, सम्मत भन्ने कुरो पनि धेरै भएन, सम्मत हुन्छ एउटा मात्रको सम्मत, जहाँ एउटा मात्रै आत्मा बाँकी रह्यो। सम जुन ब्रह्म भन्छन्, सम आत्मा भन्छन्, त्यो सर्वात्मता हो त्यो त। त्यस कारण अनन्त सबै छ, द्वैत पनि छ समताको कुरामा त। अद्वैतमा सम हुँदैन, सम पनि सकिन्छ।
अध्यात्ममा के हुन्छ त?
सम भनेको बराबर, बराबर एउटामा बराबर हुन्छ र धेरै हुन्छ, बराबर हुन्छ, कमसेकम दुईवटा चाहियो होइन, एउटामा कहाँ सम हुन्छ र? सम भनेको त धेरै चाहियो नि। जहाँ अद्वैतमा गएपछि सम भन्ने कुरो हुँदैन। हो, समदृष्टिमा सबै बराबर हुने भन्ने कुरो चाहिँ एउटा सर्वात्मता हो। अब सर्वात्मता के हो, सूक्ष्मता के हो, सम के हो, सम ब्रह्म भन्ने कुरो के हो, यसको अर्को व्याख्या गर्नुपर्छ। यो चाहिँ तपाईँको अहिलेको प्रसङ्गमा आउँदैन
भ्याउँदैन। भनेपछि यी सबै कुरा गर्दाखेरि यो चाहिँ हामीले पहिला आफ्नो हजुरले अघि भन्नुभयो जस्तो आफ्नो शरीर, मन, विचारदेखि समग्र रूपमा सबै कुराको जानकारी आफूले त्यो ज्ञान लिनु पर्यो।
हो। अब जुन अहिले जुन काम हुन्छ उपस्थित शरीरलाई विरोध छैन, अहिले प्राप्त भएको शरीरलाई विरोध पर्ने बेला तपाईँले काम गर्नु हुँदैन। जस्तो मानिलिउँ अब कुनै 80-90 वर्षको मान्छे छ, उसले तीर्थ गर्न चाहिँ चिसो पानी नुहायो भने मान्छे खतम हुँदैन, त्यो भन्नुहुन्छ त्यसोलाई। हो, 25-30 वर्षको मान्छे भन्नुहुन्छ, उसले सक्छ नि उसले त। त्यही उसको शरीर कति धान्ने हो त्यति काम गर्नुपर्छ। व्रत गरेर व्रत फल मिल्दैन, बरु उल्टै पाखण्ड हुन्छ। त्यसो भने व्रत काम गर्नु पर्दैन धान्या भन्दा।
ए
अब जस्तो मानिलिउँ, अब उदाहरण गरौँ, तपाईँ चाहिँ मैले अन्त पनि भन्ने गरिरहेको छ यो, जस्तो चाहिँ तिजमा महिलाहरू तिजको व्रत लिन्छन्, ऊ पशुमा गएर 4 घन्टा लाइन लाग्छन्, कतिलाई त्यहाँ के गर्नु परेको छ भनेदेखि चाहिँ मुठा परेर कतिलाई पानी खुवाउने, कतिलाई औषधि गरेर परेको छ त्यहाँ। त्यो तपाईँ हामीले देखाएको छ नि, यो देखाएको छ नि।
एकदम एकदम।
अब त्यस किसिमको चाहिँ जुन एउटा भेडिया छन्, यस हिसाबको चाहिँ व्रतको कुरा गऱ्यो भने त्यो पाखण्ड हुन्छ। शरीर नखाने कुरा गर्नुहुन्छ, धान्ने कुरा गर न, त्यो पो कुरा गर्ने त।
होइन। त्यस हिसाबबाट चाहिँ यो त तिजको व्रत लिने चाहिँ मा त खालि परम्परा धान्ने जस्तो कुरो धेरै जसो देखिन्छ, त्यो धान्नु पर्दैन। कति आफ्नो शरीर इन्द्रिय कति धान्ने हो, श्रद्धा कति छ, कति गर्न सकिन्छ त्यति गर्ने हो नि त। त्यति गर्दाखेरि चाहिँ त्यो जबरजस्ती चाहिँ नि अन्धश्रद्धाबाट गर्नेको भन्दा यसको व्रत फल मिल्छ, यसले बढी शुद्ध हुन्छ। त्यस कारण शरीरले धान्ने भन्दा व्रत काम गरेको त त्यो पाखण्डमा जान्छ, काम लाग्दैन। त्यस कारण यो जति सकिन्छ त्यति गर्ने हो, व्रत काम गरेर हुँदैन।
ए बढ्ता गरेर बढ्ता पाउँछु भनेर।
झन् उल्टै चाहिँ दोष लाग्छ।
ए तर यो साधना त अझै बढ्ता गरेर आफ्नो यतापट्टि साधनालाई अझै मजबुत बनायो भने त त्यो यही जन्ममा प्राप्त हुने भनेर पनि त लागिरहेको हुन्छ नि त।
हो, कुरा यस्तो हो, साधनामा तपाईँ बाहिरका उपचार धेरैद्वारा साधनको सङ्ग्रह गर्नुभयो भने आयास हुन्छ, त्यो दुःख भयो नि धेरै। जति आयास बढ्ता हुन्छ त्यति चाहिँ के हुन्छ भने पाप बढ्ता लिन्छ। सकेसम्म आयास नहुने काम गर्नुहोस्। आयास नहुने काम भने चाहिँ के हो भनेदेखि बाहिर यो पूजा गर्न यो पनि चाहियो त्यो पनि चाहियो, अन्य थरीका सामग्री जम्मा नगर्नुहोस्। बाहिरका कामबाट निवृत्त भएपछि भित्र चाहिँ चिन्तन गर्नुहोस्, कसैको अनिष्ट होस् भन्ने कुरो चिन्ता नगर्नुहोस्, होइन। कसरी हुन्छ यो चाहिँ मेरो मनको शुद्धिको भावना कसरी हुन्छ र कसरी आत्मपरोक्ष हुन्छ अपरोक्ष हुन्छ भन्ने मात्रै कुरामा चाहिँ भित्र प्रत्यावर्तन भयो भनेपछि त्यो बाहिरी आयास त हुँदैन नि त, शरीरमा चाहिँ दुःख त परेन नि त त्यो। त्यसबाट झट्टै सिद्धि हुन्छ, बाहिरी आयास सिद्धि झट्टै हुँदैन। तपाईँ बाहिरी आयास जति बढ्यो त्यति काम बढ्दै जान्छ। जस्तो हेर्नुहोस् के हुन्छ, जब तपाईँ चाहिँ के गर्यो, स्वर्ग काम भयो त स्वर्गको इच्छा हुने यज्ञ गऱ्यो, यज्ञ गर्ने छोरी चाहिँ सामग्रीले पुग्छ, कति हो कति सामग्री चाहियो त्यहाँ, विधि विधानको कुरा उत्तिकै चाहियो। अब त्यहाँ चाहिँ कुनै कहीँ तलमाथि पऱ्यो भने त्यहाँ उल्टै चाहिँ उल्टो फल मिल्ला, के होला के होला। त्यसो हुनाले त्यो अनेक किसिमको आयास गरेर चाहिँ प्राप्त भएको जुन स्वर्ग हो त्यहाँ गएर भोग गर्यो। त्यहाँ भोग गरिसकेपछि भोग सकिने बित्तिकै उसलाई चाहिँ चिन्ता पर्न थाल्छ के भने त्यहाँबाट त गलत हिँड्छ, आउनुपर्छ फेरि यतै। त्यस किसिमको चाहिँ नि अनेक दुःख गरेर त्यहाँ गयो, त्यहाँ फेरि उही, यहाँ फेरि उही, त्यस किसिमको यो सबै कहाँबाट भएको भनेदेखि आयास हुने काम गरेर भएको हुनाले फल पनि आयासैमूलकै भयो। त्यस कारण चाहिँ काम जुन गर्ने हो सकेसम्म आयास नहुने काम गर्नुपर्छ, शरीरलाई आयास नहुने गरी। अब अक्लेश शरीरस्य कुर्वीत धर्म सञ्चयम, अक्लेश शरीरस्य, त्यस कारण शरीरमा कुनै पनि क्लेश नहुने गरी काम गर्नुभयो भनेर चाहिँ त्यसमा मनको प्रसन्नता भयो भने झट्ट सिद्धि हुन्छ। होइन यो त नगरी हुन्न भनेको नसकी नसकी जबरजस्ती गऱ्यो भने त्यो झन् काम लाग्दैन।
गुरुदेवले कस्तो राम्रो कुरा उठाउनुभयो, मनको प्रसन्नता भयो भने झट्ट सिद्धि हुन्छ भन्नुभयो है।
हो त्यो त
अब यो भित्रको कुरा गर्नुभयो, अलिकति मलाई त्यो भित्रकोतिर नै जानु मन लाग्यो गुरुदेव, किनभने बाहिरको कुरा भनेको त हामीले यी आफ्ना गृहस्थ कर्तव्य कर्म भन्नुभएको होला, यी भित्रको कुरामा चाहिँ कसरी हजुरले यति सरल तरिकाले यति प्रसन्न भएर हजुरले जुन भनिरहनु भएको छ होइन, अब हामीमा त खुल्दुली छ, त्यो भित्रमा चाहिँ पस्नुहोस्, भित्र विचार गर्नुहोस् भन्नुभयो, त्यो भनेको भित्र पस्ने भनेको त्यो भित्र कसरी त्यो ध्यान गर्ने हो कि गुरुदेव, त्यो भित्रभित्रै ध्यान गर्ने हो कि त्यो चित्त शुद्धि गर्नुपर्ने हो कि के हो गुरुदेव? त्यो
चित्त शुद्धि हो। ध्यान भने त के भने धेरै चिन्तायाम, उपासनाकै भेद हो ध्यान पनि। ध्यानमा चाहिँ एउटा अवलम्बन बाहिर केही चाहिन्छ, मनको वृत्ति त्यहाँ जाने हो। त्यो ध्यान भने पनि कस्तो हो भनेदेखि गङ्गामा खोला गएर मिसे जस्तै हो, त्योभन्दा बच्चा रहँदैन। त्यस कारण ध्यानले चाहिँ ज्ञान हुँदैन। ध्यानले कति गरिदिन्छ भनेदेखि चित्तलाई एकत्रित गर्छ, त्यसले ध्यान सहयोग गरिदिन्छ। त्यसो हुनाले चाहिँ के भनेदेखि कुनै किसिमको तपाईँले चाहिँ कुनै मन्त्रको अनुष्ठान गर्नुभएको छ भने अथवा स्वाध्याय गर्नुहुन्छ भने यहाँ सामग्री केही पनि चाहिँदैन। अब यहाँ कुरो हेर्नुहोस्, के चाहिन्छ?
के पनि चाहिँदैन।
मन भए पुगेन,
ए
सामग्री के पनि चाहिँदैन। अब तपाईँ भोलि चाहिँ के गर्नुहुन्छ भनेदेखि चाहिँ यहाँ के तुलसीको होम गर्ने भन्दा रहेछ नि, तपाईँले गरे होला तुलसीको होम गर्ने
अब यो त हाम्रो चलिआएको सबै गर्छौँ नि हामी त।
हो। त्यो तुलसीको होम भने के हो? अब यहाँ एउटा कुरा नि, त्यसको विधि के? अब एउटा मैले सामान्य बुझाएको कुरामा हुन त गर्ने आगो चलन चल्ने कुरामा नगरेर कसैलाई भन्दैन, गर्ने गरेको कुरो ठिकै हाम्रो नि गरेको थिएँ, अब किन गरेँ मलाई थाहा चाहिँ छैन। अब यो कुरा म अब जसले जे गर्छ म घर गएर यहाँ घर गएर इष्टमित्र पर गएर अरूको भन्ने कुरो हुँदैन।
ए
जसको साधना जति छ जसलाई जति चाहिन्छ त्यति भन्ने हो कुरा।
ए
म अब मेरो चाहिँ घरका मान्छेलाई कुनै मतलब भएको कुरो कहिले भन्दैन, म कहिले पनि भन्दैन, भन्नु पनि हुँदैन, काम पनि छैन, होइन?
ए
हो, कसैको जिज्ञासा छ, तपाईँ जस्तो मान्छे केही सोध्यो अथवा कहिले के कुरो भन्यो भने चाहिने कुरा जिज्ञासा भयो भने म भनिदिन्छु आफूले बुझेको कुरा। त्यसो हुनाले यो तुलसीको होमको कुरा गरौँ न, तुलसी होम किन गरे? तपाईँलाई सोध्छु म, तपाईँले गर्नु भएन?
होइन, अब हाम्रो त बुवाहरूले गर्नुहुन्छ, म त बर उपस्थित भइदिने हो होइन, मलाई यसको महत्त्व के पनि थाहा छैन गुरुदेव।
होइन, उहाँले गर्नु होला, तपाईँ गर्नु भएन?
गर्नुभयो।
मलाई नि थाहा छैन, बुवाले गर्नुपर्छ भन्नुभएको र गर्ने मात्रै हो, बुवाको संसर्गमा लागेर।
गर्दै गरे। मैले यो कुरा अहिले भइसक्यो नि, किन गर्ने भन्ने कुरो थाहा छैन यो किन गर्ने त अहिले?
एउटा के छ भने नि गुरुदेव, यसैमा मैले हजुरलाई अब यो पनि एउटा हाम्रो एउटा सत्सङ्ग जस्तो भयो, यो गरिआएको छोड्न हुँदैन, अनि एक किसिमको मान्छेलाई डर देखाइदिने, पाप लाग्छ, कुल धर्म छोड्नु हुँदैन, पितृ धर्म छोड्नु हुँदैन, श्राद्ध तीर्थ यो।
होइन, सादा कुरो अर्कै हो।
हजुर। ए
सादा कुरो त यो मैले तुलसीको होमको कुरा गरेँ, सादा कुरो विधि छ, त्यो अर्कै कुरा, त्यो अर्को पक्षको कुरा त्यो त त्यो सादा ल्याएर यहाँ जोड्न मिल्दैन।
ए ए ए
अब मानिलिनुहोस्, एउटा मूलत जुन काम हामीले गर्ने हो त्यसमा विधि वाक्य चाहिन्छ।
ए
विधि वर्जन निर्भपेत विधि के छ त्यो विधि अनुसारको काम गर्ने हो। अब तुलसीको होम गर्नुपर्छ, विधि के हो? अब यहाँ हाम्रो चाहिँ पुरोहित आएको थियो अस्ति, उनले पनि के भन्यो भनेदेखि तपाईँ चिन्नुभयो भने प्रेम गौतम छन् नि, वेदमा आचार्य गरेका मान्छे हुन्। उनले के भन्यो भनेदेखि खै विधि त यसको के हो कुनै, अब यहाँ होम गर्नेले चाहिँ के अरे राधा दामोदर भनेर होम गर्छन् होइन, राधा दामोदर होम गरेर चाहिँ अब त्यो विधिमा चाहिँ देखिँदैन। म त त्यसो गर्दिनँ, किनभनेदेखि चाहिँ त्यो जे भए पनि अब फरक नपरे वेदको मन्त्रले होम गरिदिन्छु, म त्यो राधा दामोदर गर्दिनँ उसले भने। अब किन उसले भनेको कुरो ठिकै, किनभनेदेखि त्यो राधा दामोदर भन्ने गर्ने त्यो विधि के हो, त्यो बिना विधिको कुरा आयो नि त्यो त। र विधिबाट निर्भपेत अब तपाईँ कुनै काम गर्ने विधि बिनाको काम नगर्नुहोस् भन्ने कुरो भएको हुनाले उसले त्यो राधा दामोदरले नगरेर वेदको कुनै मन्त्रले गरे होइन।
ए हजुर
त्यो वेदको गरेपछि त्यो तलमाथि परेन, किन वेदमा जम्मै विधि हुन्छ, तलमाथि परेन। त्यस कारण तुलसीको होम भनेको कुरो चाहिँ वस्तुगत रूपमा के हो त्यो भनेदेखि कसरी चतुर्मास्य व्रत लियो भने र तुलसीलाई चाहिँ नित्य जल लिएर जल लिने गरेको छ भनेदेखि त्यो रोगनाशिनी हो र त्यसले चाहिँ रोगलाई नाश गर्छ भन्ने कुरा चाहिँ छन्।
हजुर।
त्यसको निम्ति तुलसीकै चाहिँ होम गर्नुपर्छ भन्ने कुरो चाहिँ होइन, तुलसीको त्यो हुँदा पनि होइन। त्यो हो चाहिँ चातुर्मास्य व्रत लिनेले कुन देवताको उसले चाहिँ त्यहाँ आराधना गरेको छ त्यो व्रत पूर्ण होस् भन्नको निम्ति त्यसको चाहिँ दशांश होम वेदको मन्त्रले गर्ने कुरो चाहिँ त्यो हो।
ए
गरेदेखि त्यो अत्तोपत्तै नभइकन तुलसी होम तुलसी होम भनेको छ, दौडिरहेको छ, त्यो अनि के हो त्यस्तो कुरा
अनि दही र चामल खाएका छन्, हिँडेका छन्।
यो कुरा। अनि अर्को दही चामल खाने कुरा चाहिँ यहाँ छ अलिकति, त्यो चाहिँ नवान्न प्राशन हो, यसको चाहिँ विधि छ, यो चाहिँ नवान्न प्राशन हो दही चामल खाने कुरा चाहिँ नै।
ए ए हजुर हजुर
अब त्यो हो त्यो न के अरे चातुर्मास्य व्रतको चाहिँ समापनको चाहिँ होम गर्ने भन्ने कुरो गरे भए म पनि अलिअलि बुझ्थेँ होला।
हजुर।
त्यो होममा मैले नै पटक्कै बुझाएको छैन।
अब हजुरले त बुझ्नु भएको रहेछ, अब हामी त झन्
होइन होइन, यो बुझ्ने यहाँ गर्ने मान्छेले बुझ्न कोसिस पनि गर्दैन। अब कुरा के हो भनेदेखि मैले घरको कुरा हेरेँ, यो तुलसी के के गरेँ कसो गरेँ पूजामा त्यो थाहा छैन, त्यो होम गरेँ।
गर्दैन। हजुर।
त्यो गर्ने मान्छेहरूलाई यो तुलसी होम किन गर्ने भन्ने चाहिँ उनीहरूलाई चासै छैन। मैले के मलाई के मतलब भने मैले गरेको त होइन नि त है, अब म त गर्ने होइन।
होइन, एउटा धर्म गरिन्छ, धर्म गरियो भन्ने किसिमको मान्छेको चाहिँ मैले भेटेको चाहिँ त त्यो यो पूजाहरू गर्दा एउटा धर्म गरियो, पुण्य गरियो किसिमको भाव पनि आनन्द हुने, उनीहरूले त्यो गर्दाखेरि चाहिँ मन शान्ति हुने, त्यो किसिमले पनि गरेको भेट्यो।
त्यो त अन्धश्रद्धा भयो, त्यो त अन्धश्रद्धा भयो, जड श्रद्धा भयो, त्यसलाई अन्ध भन्छन्।
त्यो देखियो धेरै चाहिँ।
त्यो त कस्तो भने अन्ध सेवान्धले हेर्नुहोस् है, बनि पार्छ पदे पदे। कुनै एउटा अन्ध मान्छे अन्धाको पछि लाग्यो भने कहाँ पुग्नेछ? एउटा कुरा गर्नुहोस् न, अन्धाको पछि अन्धा लाग्छ र अन्धो पछि त आँखा देख्ने मान्छेको पछि पो अन्धो लाग्ला त, अन्धाको पछि अन्धो लाग्दैन कोही पनि। त्यसो पूजा गर्नुपर्छ बाउबाजे गरे, अब त्यो पनि हामी पूजा गर्दै पुज्छ भन्ने कुरो लाग्यो भने अन्ध परम्परा भएन यो।
अनि यो पुरोहितहरूले पण्डितहरूले पनि त्यो किसिमको ज्ञान नभएको हो कि उहाँहरूलाई पनि यो किसिमको
अब त्यो पुरोहित अब अहिले चाहिँ सत्यमा पुरोहितै भेटाउनु भएको छ त, कहाँ छन् पुरोहित? अहिले त सबै के छ, यो चाहिँ ग्राम्य याजी टपारे बाजे ग्राम्य याजी छन्। ग्राम्य याजीलाई त साधुमा भोजन त गर्नु हुँदैन भन्छ, त्यो के को पुरोहित हुँदैन? त्यो पुरोहित भनेर त के हो, पुरा भनेको अगाडि जसले हित गर्छ, आत्मानात्मको चिन्तन गर्छ, त्यो पो पुरोहित हो त। अहिले भिले पुरोहित वेदमा आएको छ, यो के को पुरोहित हुन्छ? यो त पुरोहित पो त, पुरोहित होइन। त्यहाँ तिनको पछि पुरोहित भन्ने त कुरो मिलेन, तिनको भरमा लगाएर धर्म निर्णय त थाहा हुन्छ, त्यो भएर आफू बुझेर कुरा गर्नुपर्छ।
जस्तो गुरुदेव अघि यो मैले ध्यानको कुरामा हामी यो विषयमै आउँ होइन त गुरुदेव, यो ध्यानको कुरामा जुन अब कति के अरे ध्यानबाटै अन्तर्ज्ञान प्राप्त हुन्छ, ध्यानबाट पाएको ज्ञान चाहिँ एकदम पक्का हुन्छ पनि भन्छन् नि त गुरुदेव।
त्यो भन्नेले भन्यो भने त्यसलाई तपाईँ ध्यानको परिभाषा सोध्नुहोस्। ध्यान भनेको के हो? ध्यान भनेको ध्येय चिन्तायाम धातुबाट ध्यान हुन्छ। त्यहाँ त्रिपुटी हुन्छ, के भने एउटा ध्येय वस्तु हुन्छ कुनै। तपाईँ शङ्करको मूर्तिको ध्यान गर्नुहुन्छ, त्यो मूर्तिको चाहिँ वृत्ति त्यहाँ जान्छ, फर्केर चाहिँ भित्र आउँछ। त्यो जुन ध्यान भने त्यो हो। त्यसले चाहिँ त्रिपुटीको भावलाई कायम गर्यो, विग्रहवत्तालाई कायम गर्यो भने त्यसबाट ज्ञान हुन्छ भनेको तपाईँलाई चाहिँ विश्वास छ कि छैन? मैले अहिले कुरा गरेँ के अरे सम्पूर्ण बाह्य वृत्ति भङ्ग भएपछि ज्ञानको पराकाष्ठा हुन्छ भन्ने स्थितिमा यो ध्यानले ज्ञान पुरा पुर्याउँछ कि पुर्याउँदैन? तपाईँ के लाग्छ तपाईँलाई?
होइन कि हजुरले भनेको जस्तो मनलाई एउटा सन्तुलन बनाउन, एक किसिमको खाली बनाउन।
हो, त्यो त एउटा ध्यान भनेको त मनलाई नियन्त्रण गर्ने ध्यान प्राणायाम हुन्। यसले यति मात्रै काम गर्छ। अब ज्ञान गर्ने साधन चाहिँ बाहिरी साधन चाहिँ ध्यान हो। मनलाई नियन्त्रण गर्नुले ज्ञानमा पुग्ने साधन योग्यता ध्यानमा छँदै छैन।
ए
अब एउटा कुरा गर्छन् पछि चाहिँ के रूपम रूप विवर्जितस्य भवतो ध्यानै व्यासले चाहिँ सबै कुरा गरिसकेपछि मैले अपराध गरेँ भनेर एउटा क्षमा मागेँ क्या। के भने भनेदेखि रूपम रूप विवर्जितस्य भवतो ध्यानै नै कल्पितम। रूप नभएको आत्माको बारेको चाहिँ ध्यानको कुरा मैले जुन लेखेँ, मैले ठुलो अपराध मैले गरेँ, यसको लागि म क्षमा माग्ने व्यासले भनेको छ यो कुरो।
ए
ध्यान हुन्छ कहीँ आत्माको? ज्ञान पो हुन्छ त। ज्ञान उपासना ध्यान उपासना हुँदैन। तर ध्यानद्वारा ज्ञानमा पुग्ने कुरा गर्नुहुन्छ भनेदेखि यो कुनै किसिमको चाहिँ शास्त्रको चिन्तनबाट आफ्नो चाहिँ अनुभवबाट आएको कुरो होइन। यो एउटा हाहामा कसैले भनिदियो केही लाग्यो ध्यानबाट हुन्छ भनिदियो। आजकल चाहिँ व्यवसायमा ध्यान भन्छन्, यो चाहिँ महेश योगीहरू ध्यानको कुरा गर्छन्। त्यस मैले पनि थुप्रो सुनेको छु ध्यानको कुरा गर्ने मान्छेहरूको कुरा। मैले नसुने होइन, जति तपाईँ जति सुन्नुभएको छ त्यति मैले पनि सुनेको छ। तर वस्तु विवेक त्यसले गरेको छैन, त्यो कुरा आफू विचार गर्नुहोस् न, त्यो पो कुरा त।
ए
त्यो कसैको टिका टिप्पणी गर्नु हुँदैन, किन गर्नु? कसै
ऋषिमुनिहरू त अनि ध्यानस्थ ध्यान गुफा कन्दरामा गएर एकान्तमा ध्यान अवस्थामा हामी देखिन्छ गुरुदेव, त्यो चाहिँ उहाँहरूको के चिन्तन मनन नै गरिरहनु भयो साधना हो?
साधन हो त्यो। अब कुनै सिद्ध महात्मा आत्माको अपरक्षाको निम्ति ध्यानमा बसेको छ भनेदेखि उसको बाहिरी वृत्तिमा बाहिरमा वृत्ति नआओस् भनेर नियन्त्रण गरेर बसेको हो त्यो, पराकाष्ठा पुग्या होइन।
ए ए
होइन, अब कुनै कुरा गर्छ, अब कुनै अहिले तपाईँ अघि कुरा गर्नुभयो भने कुनै लोक रिझाउनको निम्ति, लोकलाई देखाउनको निम्ति अथवा कसलाई के भन्ला कि भन्ने डरले गर्ने होइन। जसोको जसुकै भन्नुहोस्, अब खैनी कुरा गरेर हिँड्ने चाहिँ भनेपछि त केही पनि हुन्न। एउटा उखान पनि छ नेपालीमा, सोझो बाटो हिँडेपछि काँडाले पनि कोर्दैन भन्छन् नि। हिँड्ने भाँगोटीको अनि फेरि काँडाले कोर्यो भने दुःख गर्ने। सोझो बाटो हिँड्नुपर्छ। सोझो बाटो भने हाम्रो वैदिक मार्ग हो।
वैदिक मार्ग।
वैदिक मार्गमा हिँड्नु कहीँ कहाँ काँडाले कोर्दै कोर्दैन
अनि सबैजना वैदिक मार्गमै हिँडेका भन्छन् नि त, यो हाम्रो जुन नेपालमा जति धर्म गरिरहेका छन् सबै वैदिक मार्गमै हिँडेका छन् भनेका छन् त।
हो। वैदिक मार्गमा हिँडेका हुन् कि होइन भन्ने कुरा हिँडेको चाहिँ आफू गर्नु पर्यो। त्यस कारण उनले वैदिक मार्गमा हिँडेको भन्नेले त वैदिकमा हिँडिनस् भन्ने कुरा अर्कालाई भन्ने के चासो, म भन्दिनँ त्यस्तो। अब मानिलिनुहोस् एउटा कुरा, अब सामान्य रूपमा तपाईँ कसलाई बौद्ध त वैदिकमा हिँड्या भन्दै भन्दैन, उनीहरू त वैदिकमा हिँड्नु पनि परेको छैन। भन्ला कसले वैदिक मार्गमा हिँड्या भनेदेखि अब द्वैतवाद, द्वैतवाद पनि किन भनेदेखि स्वर्ग जाने कुरो वैदिक मार्ग हो, कर्म पनि वैदिक मार्ग हो। कर्ममार्गी छ, कर्ममा गऱ्यो उसलाई चाहिँ आत्माको अपरक्षाको मतलब छैन, उसलाई स्वर्ग जान पाए पुग्छ। वेद माने वैदिक प्रवृत्ति परेको धर्म हो नि त्यो त कुरा हो। त्यसबाट कस्तो धर्म चाहियो हो भने कहिले सुख के अरे दुःखले नसुने धर्म उसलाई चाहियो होइन नि त, उसलाई भोग मात्रै चाहियो हो, भोगै चाहियो।
ए भोगै चाहियो फेरि। ए
भोग चाहिनेको लागि गऱ्यो भने वैदिक धर्म त हो नि त्यो। वैदिक धर्म भयो भने उसले अवैदिक मार्ग त मा त लागेन नि त।
लागेन।
तर आफ्नो चाहिँ कहिले चाहिँ दुःखले नसुने सुख चाहिन्छ भन्ने मात्र लागेन नि त। त्यस कारण त्यो पनि वैदिक मार्ग हो, त्यो पनि हो। भने मूल त वैदिक चाहिँ मार्ग तपाईँ अघि सुरु कुरा गरेँ, जुन चाहिँ ब्राह्मण जातिको लागि त जुन सावित्री जुन गायत्री मन्त्र छ त्यसले चाहिँ स्वर्ग जाने काम गर भन्दै, स्वर्ग जाने काम गर भन्दै भन्दैन। उसले त भन्छ के भने स्वर्ग जाने काम चाहिँ साथीलाई ध्वस्त गरेर तिमी आत्मचिन्तनमा आत्माको भावमा जाऊ भनेर त भनिराखेको छ भनेपछि मूलको वेदको मूल बाटो भए त त्यो पो हो त,
भनेपछि जे जे साधना जे जे कुरा गरे पनि अन्तिम अवस्था यो जुन सुख दुःख रहित अवस्था भनेको आत्मभाव नै हो।
आत्मभावै हो। अवस्था नभन्नुहोस्, अब काल हुँदैन त्यो बेलामा,
ए आफू नै त्यो भयो।
आफै आफ्नै हुन्छ सिद्धिको कुरा। त्यो हो मूलत वेदको चाहिँ मूल बाटोबाट पुग्ने ठाउँ चाहिँ त्यो हो। त्यहाँ पुगेपछि जाने ठाउँ पनि हुँदैन, सिद्धो कुरा
त्यो आत्मभाव नआउन्जेल यो किसिमको विविधता देखिएको गुरुदेव।
हो। त्यहाँ जाने बाटा साथ हो। यिनलाई जे जे हामीले देख्ने सुन्ने हाम्रो इन्द्रियको अनुभवमा आएका छन्, यसलाई चाहिँ प्रयोग गर्न, ठिकसित प्रयोग गर्न जान्नु पऱ्यो, सक्नु पऱ्यो, गर्नु पऱ्यो र त्यसमा श्रद्धा निष्ठा हुनु पऱ्यो, त्यति हो।
ए श्रद्धा र निष्ठा।
श्रद्धा निष्ठा छैन भने काम गरे पनि काम लाग्दैन।
ए
जहाँ जे काम गर्ने हो श्रद्धा निष्ठापूर्वक गर्नुहोस् र उद्देश्य राख्नुहोस् के भनेदेखि आत्मभावमा पुग्नुपर्छ भन्ने उद्देश्यले चाहिँ लाग्यो भने त्यहाँ ढिलो चाँडो होला, एक दिन त पुग्छ पुग्छ नि।
पुगिन्छ।
जस्तो अब चाहिँ गङ्गा समुद्रमा जाँदा हिँडेर समुद्रमा पुगेकै छैन त।
पुगेको छ। हिँड्न छोड्नु भएन, गन्तव्यमा नपुगुन्जेल।
हो। त्यसै कारण अर्को कुरा साधनामा गर्दा गर्दै चाहिँ चोखो साधना परिणित साधना चाहिँ भोगले आक्रमण त गरेको छैन भनेदेखि शरीर छुटे पनि बिग्रिँदैन, अर्को शरीरमा पनि फेरि त्यो कुरो निरन्तर भइरहन्छ,
त्यही अवस्था, त्यही उसबाट सुरुवात हुन्छ।
सुरु भइहाल्छ, जहाँ पुगेको छ त्यहीँबाट हुन्छ।
भनेपछि त्यो आत्मभावमा पुगेको भने चाहिँ कसरी थाहा हुन्छ गुरुदेव? अरूले थाहा पाउने, आफैले नै थाहा हुन्छ।
अरूलाई थाहा पाउनु किन पर्यो? अब किनभने जसले साधना गर्न सक्यो त्यो पुग्ने हो।
ए
एउटा तपाईँले गरे भने उहाँ पुग्नुहुन्न नि त, आफै गर्नुपर्छ नि त।
आफैले हो।
त्यसै कारण धर्म अर्थ काम चार मोक्ष चार पुरुषार्थ भन्छन्।
हजुर,
धर्म अर्थ काम चाहिँ नि यी तिनवटा चाहिँ
अरूले
दम्पतिले गर्ने हो। मोक्ष साधनामा चाहिँ दम्पति चाहिँदैन, एक्लै गर्ने हो।
एक्लै। ए कसको कस्तो साधनाको कुन तह छ त्यो थाहा हुँदैन, अरूको साधना कुन तहमा पुगेको छ कुरा भयो।
त्यो अझ कुरा जस्तो मानिलिनुहोस्, कुनै चाहिँ मान्छेलाई कस्ता हुन्छ भनेदेखि चाहिँ गयो पुरा विभूति सुइरहेर घाटमा गएर बस्यो चाहिँ 4 घन्टासम्म, त्यो चाहिँ बैडाको वृत्ति बिरालोको ताल भएको हो त्यो त। त्यो कहाँ कसरी चाहिँ ठग्न सकिन्छ भन्ने काम हो त्यो त। त्यो काम काम लाग्दैन, देखावटी काम हुँदै हुँदैन, देखावटी काम हुने कामै छैन।
ए
जुन आफ्नो निष्ठा र श्रद्धापूर्वक जति काम गर्ने त्यति गर्ने, व्रत अघि मैले भने व्रत कुरो गर्ने काम छैन, यति भए पुगिहाल्छ नि।
भन्नुभयो। अनि त्यो आत्मभावमा नपुगुन्जेल त विभिन्न तह तब्का सुन्नु परिँदो रहेछ नि त गुरुदेव, किनभने अब हामी त संसारमा गृहस्थ छौँ, विभिन्न कर्तव्य कर्म गर्दाखेरि अब त्यो होइन इच्छा भनेको लक्ष्य भनेको त्यही हो आत्मभाव, तर पनि यति बाधा विघ्न आउँदा रहेछ नि त गुरुदेव, त्यसलाई
त्यो बादमा भन्ने कुरा आएको चाहिँ मनबाट आएको। अब एउटा कुरा हेर्नुहोस्, कुरा के हो भनेदेखि गृहस्थ धर्म नै सबभन्दा ठुलो धर्म हो। अब आजकल गृहस्थ बिग्रिँदै गयो। र गृहस्थमा के हुन्छ भनेदेखि जुन विवाहको कुरामा आजकल गृहस्थमा गएर टिको लाउने त्यतिकै चाहिँ लिएर आउने गर्छन्। विवाहको संस्कार ठिक हुनुपर्छ। त्यो संस्कार भने चाहिँ त्यो कन्याको संस्कार हो। त्यो शास्त्रीय रूपमा त्यो संस्कार भएर ठिकसित कन्याको सङ्ग्रह गऱ्यो भने त्यो पत्नी हुन्छ, नत्र पत्नी हुँदैन, त्यो स्वास्नी मात्रै हुने हो, त्यसबाट पुरुषार्थ सिद्धि हुँदैन है।
ए ए हुँदैन।
त्यो धर्म अर्थ काम गर्ने बित्तिकै चाहिँ पत्नी हुनुपर्छ, त्यो भएर सिद्ध हुँदैन नत्र। यो गृहस्थाश्रम यो कुरा हो। गृहस्थै भएपछि पनि गृहस्थाश्रमले आकलन गरेको र गृहस्थमा बसेको मान्छेले नि सन्ध्यावन्दन त गर्नुपर्छ नि, पर्दैन र स्वाध्याय गर्नुपर्छ नि। यिनको लक्ष्य भनेको कुरो चाहिँ आत्माको परमभावमा जाने कुरै हो। मूल कुरा त त्यही गर्ने, बिहान सबभन्दा पहिले त्यही नै गर्ने, सबै कुरा नै नियमित कुरा यो छ। त्यसकारण चाहिँ त्यो काममा लागेको व्यक्तिलाई अरू चाहिँ जुन कोही व्यापारमा लाग्ला, कोही खेतीमा लाग्ला, कोही एमा, त्यो काम त चाहिँ जीवन यात्राको लागि गर्नु परिहाल्यो नि, त्यसले रोक्या होइन, रोकेको आफ्नो मनले हो, त्यसले रोक्या होइन, रोकेको आफ्नो मनले हो।
ए ए
त्यो कामले कुनै किसिमको रोक्दैन, रोक्दैन, रोक्दा पनि रोक्दैन, रोक्ने कुरो पनि हुँदैन, काम गर्नु पनि पर्छ
अनि त्यो आत्मभावमा जानको लागि मनलाई चाहिँ कसरी सन्तुलन गर्ने त गुरुदेव?
हो। त्यसमा चाहिँ के गर्ने भने मनलाई सकेसम्म जसले जे भन्छ त्यही चाहिँ हो कि ठिकसित पहिलाएर मात्रै पत्याउने,
ए
जसले जे भन्छ त्यो पत्याइ नहाल्नुहोस्।
हजुर।
अब जसले जे भनेपछि पनि तपाईँले गर्नुभयो भने एक त तपाईँ चाहिँ बाहिरको मान्छेले भने सल्लाह दिने मात्रै हो, तपाईँ भित्र सोध्नुहुन्छ, उसले गर्नु भने तपाईँ गर्नुहुन्छ है, गर्नु गर्नुहुन्न
ए आफ्नै भित्र?
हो नि त्यो कुरा।
आहा हजुर।
जस्तो मैले भने, मैले भनेको तपाईँले गर्नैपर्छ भन्ने कुरो के छ?
छैन छैन।
तपाईँको भित्र कसले गर भन्यो भने तपाईँ गर्नु भने गर्नुहुन्न।
ए
त्यसका बाहिर कसैले भन्दैन, सल्लाह मात्रै दिने हो। बाहिर कसैले भन्यो भने उसले सल्लाह दिएको हो, त्यो सल्लाह चाहिँ उचित छ कि छैन भन्ने मान्ने कुरो आफै विवेक गरेर मात्रै मान्नुपर्ने भए मान्ने, नमान्ने भए नमान्ने, त्यो कुरो आफ्नो अधीनको कुरा
भनेपछि गुरु आफ्नो भित्रै हुनुहुन्छ।
हो। त गुरु भनेको आत्मा हो नि त।
आहा
त्यसो भए कसैको केही कुरो चाहिँदैन, कसैले रोक्दा पनि रोक्दैन, कसैले बिगार्दा पनि बिगार्दैन।
ए
यो हो कुरा चाहिँ।
गुरु खोज्दै हिँड्नु परेन।
गुरु त चाहियो पऱ्यो, वेद त पढ्नु पऱ्यो नि त, होइन?
वेद त स्वाध्याय गर्नु पर्यो।
त्यो त पऱ्यो, किनभने उपनयन पनि गर्नु पऱ्यो, त्यहाँभन्दा माथिका संस्कार विवाह गर्नु पऱ्यो, त्यो पनि गर्नु पऱ्यो।
हजुर।
त्यसो हुनाले चाहिँ गुरु त चाहिन्छ, गुरु नभए विद्या सिद्ध हुँदैन, गुरुबाटै पढ्नुपर्छ विद्या त। पढेको कुराबाट चिन्तन चाहिँ आफू गर्ने हो।
ए
गुरुले चिन्तन गरेर सिकाएर उसलाई भन्नु फुर्सद पनि हुँदैन, साध्य पनि छैन। चिन्तनको त आफू गर्ने हो नि त, अनुसन्धान त आफू गर्नुपर्छ क्या।
ए
गुरुले अनुसन्धान गरेर साध्य हुन्छ, त्यो कुरो पनि होइन, आफै गर्ने कुरा हो त्यो त। उसले मार्ग देखाउने काम पो गुरुले गर्ला त, त्योभन्दा बढ्ता हुँदैन।
त्यसै मूल गुरु भने आत्मा हो।
हजुर।
आत्मा बुझ्ने काम सिकाउने पनि बाहिरको गुरु हो, त्यस कारण त्यसलाई गुरु भने आचार्य गुरु।
ए
त्यसो हुनाले चाहिँ गुरुमा माता पिता गुरुमा पर्छन्।
हजुर।
उनीहरूको गुरु किन, उनीहरूबाट त शरीर मात्रै प्राप्त भएको हो। त्यही प्राप्त भएको शरीरलाई प्राप्त भएको जुन त्यहाँ त्यो शरीरमा प्राप्त गर्नुपर्ने जुन वस्तु नाश नहुने गरी प्राप्त गरेर सिकाउने त्यो चाहिँ आचार्य हो। त्यो माता पिताभन्दा आचार्य ठुलो गुरु मानिन्छ।
ए हजुर।
त्यस कारण पहिले पढ्ने काम त आचार्यबाट पढ्नै पर्छ, नपढिकन चाहिँ अब बल गर्नु हुँदैन। अनि त्यसबाट सिद्धि हुन्छ, फरक पर्दैन। के भन्न खोज्नु
अनि जस्तो गुरुदेव त्यो आत्मबोध गर्नको बेलामा पनि कति मान्छेहरू चाहिँ गुरुदेवबाट अनुग्रह ईश्वरीय त्यो के अरे कृपा प्राप्त गर्नलाई गुरुदेवको सेवा गर्ने, गुरुदेवसँग गएर बस्ने, गुरुदेवलाई जुन उहाँको आवश्यकताहरू पुरा गरिदिने, उहाँको स्याहार सुसार गर्ने, विभिन्न हामीले जसरी पहिला परापूर्वकालदेखि पनि पढ्दै आएका थियौँ होइन, यो चाहिँ के हो त गुरुदेव?
यो कुरा जुन गुरुकुलको पहिले ऋषिको बाबाले गुरुकुल हुन्थ्यो, विद्यार्थी बस्थे, त्यो निश्चित अवधिसम्म बस्थे।
ए
निश्चित अवधि किन बस्छ? पढ्नको लागि बस्छ। गृहस्थ हुन्थ्यो, गुरु भनेपछि गृहस्थै हो, कुनै जोगी गुरु हुँदैन।
गृहस्थ। ए
जोगीलाई गुरु मान्ने कुरो हाम्रो मान्यता पनि छैन, गृहस्थै हो।
छैन।
अग्नि हुन्थ्यो, अग्नि परिचरण गरेर वेद वेदाङ्ग त्यहाँ पढिसकेपछि अनि त्यहाँ ऊ शास्त्रमा निष्ठा हुन्थ्यो, त्यसलाई स्नातक भनिन्थ्यो। आजकल चाहिँ डिग्री गरेर स्नातक भन्छन् नि, त्यसलाई स्नातक भनिन्थ्यो। स्नातक भने नुहाइसक्यो, विद्या स्नातक थियो होइन।
ए
विद्या स्नातक, व्रत स्नातक र उभय स्नातक, तिन किसिमको स्नातक हुन्छन्। त्यो स्नातक नहुन्जेल चाहिँ गुरुकहाँ बसेर चाहिँ पढ्ने, त्यो काम गर्ने भनेको गुरुका चाहिँ भात पकाउने भाँडा मान्ने गरे त होइन नि उसले त। उसले गरे के भनेदेखि गुरु कहाँ बस्ने, गुरुको आश्रम त्यो समिधा समितिद्वारा चाहिँ अग्निको इन्धन गर्ने हो, अग्निको हो गर्नु समिधा ल्याउने, यो काम गर्ने, गुरुको काम कुश ल्याउने, यो काम गर्थे। अरू काम गुरुका आश्रममा बसेर गुरु पढ्ने हो, त्यो अरू काम उसले गर्दैन थिए।
ए ए
त्यो काम गर्दाखेरि चाहिँ उयो गुरुकै भाँडाको कुरा हुन्थ्यो। त्यस किसिमको आश्रम व्यवस्था पहिले हो, त्यो ब्रह्मचर्य आश्रम त्यो भएर चाहिँ पढ्ने कुरा हो। र त्यो सेवाको अर्थ सधैँभरि चाहिँ तपाईँ त्यहाँ गुरुका बस, गुरुका भाँडा माझा लुगा धो भएर भने होइन।
ए
गुरु शुश्रूषया विद्या हो। के हुनुपर्छ भन्दै गुरुले भनेको कुरा तपाईँले ठिकसित सुन्नुपर्छ, ठिकसित बुझ्नुपर्छ, त्यति बेला गुरुलाई पुगिहाल्थ्यो। अरू कुरा गुरु अपेक्षा पनि गर्दैन थियो, वास्तविक गुरु हो भनेदेखि।
ए
आजकलका चाहिँ गुरुका बस्नेले गुरुका गएर भाँडा माझा, गुरुका लुगा धो, गुरुको घर बढाएर भन्यो भनेपछि त्यो चाहिँ के व्याख्या गर्यो उसले बुझ्न त्यो कुरा। अब तपाईँले गुरु शुश्रूषा गरेर के बुझ्नु भएको छ, कुरा यो हो। तर त्यस हिसाबको कुरा चाहिँ मर्यादा त्यो पहिले थियो, त्यसले गर्दा विद्या कहाँ सिद्ध हुन्छ, हुँदैन।
ए
त्यहाँ बस्नु पऱ्यो। र कहाँसम्म कुरा छ भने गुरुको आश्रमबाट फर्केपछि पढ्नु पऱ्यो भने फेरि गुरुका गएर सोध्नै नहुने, जान्नु हुने होइन, आवश्यक पऱ्यो भने गएर चाहिँ गर्न सकिन्थ्यो। तर गएपछि न्याय र मर्यादा अनुसार विद्या सोध्नु पर्थ्यो, गुरुले भनिदिनु सक्थ्यो त्यो कुरा होइन। त्यसो भएको हुनाले विद्याको सोध्ने कुरा पनि एउटा मर्यादा के छ भने जहाँ जसले जुन कुरा ठिकसित प्रतिपादन गर्न सक्छ तपाईँ त्यहाँ मात्रै सोध्नुहोस्, जहाँ चाहिँ सोध्नु मात्रै हुँदैन नि।
ए ए
तपाईँ जहाँ चाहिँ सोध्नुभयो त अन्टसन्ट कुरा गर्दैन, त्यहाँदेखि अब त्यो कुरा हो कि होइन, तपाईँ के आफू बिहे गर्नु पऱ्यो, के भने गर्नु पऱ्यो होइन। त्यसो हुनाले जुन कुरा सोध्ने जहाँ हो यो कुरा पक्का यहाँबाट हुन्छ भन्ने कुरो निश्चय छ भने त्यहाँ सोध्नुहोस्। जहाँ चाहिँ जे पाएको सोध्नु पनि हुँदैन। जे पाए सोद्धाखेरि चाहिँ अब आजकल के हुन्छ भने मैले देखेको कुरामा तपाईँ कहाँ कसैलाई के कुरा सोध्नुहोस्, मैले जानेको छैन भने कोही पनि भन्दैन, भन्छ त। यो कुरो मलाई जानेको छैन, म बुझ्दिनँ कसैले भन्दैन।
भन्दैन हो।
उसलाई के देखाउनु परेको छ भनेदेखि म जे पनि जानु देखाउनु परेको छ, लोकको ख्याति उसलाई चाहिएको छ, त्यो त लाभ पूजा ख्यातिको लागि गरेको काम हो, त्यो त तम प्रधान कुरा हुन्छ।
भोग।
त्यसबाट तपाईँले प्राप्त गरेको कुरालाई चाहिँ यथार्थ भनी ठान्नुभयो, विवेक नगरी भने त्यसले हानि गर्छ, फाइदा गर्दैन।
ए भनेपछि गुरुदेवको अब हामी यो कार्यक्रमको निष्कर्षमा पुग्यौँ होइन।
अब
अब निष्कर्ष किनभने गुरुदेवसँग अब अथाह समुद्रको यहाँ ज्ञान छ। अब मैले त अब यहाँ जुन आज एउटा जुन अर्को विषय लिएर आएको थिएँ, गुरुदेवसँग चर्चा गर्दा गर्दै यो तन्किएर यहाँ यो जुन हुन त हाम्रो लक्ष्य जुन छ त्यो आत्मबोध, आत्म त्यहाँसम्म पुग्ने त्यो लक्ष्यकै हिसाबमा जसरी गुरुदेवले अहिले साधनाका कुराहरू र विभिन्न कुराहरू गर्नुभयो होइन। अब अन्त्यमा चाहिँ गुरुदेव भनेपछि हाम्रो यो मनुष्य जन्मको उद्देश्य त्यही नै हो गुरुदेव।
हो, मनुष्यको उद्देश्य खास भनेको कुरो के हो भन्दाखेरि मैले अघि धेरैपल्ट कुरा गरिसकेँ। जुन द्विजाति छ उसलाई सबै काम गरेर छोडेर अरू काम गर्नुभन्दा पहिले त्यसले स्नान गरेर सन्ध्या गरेर त भन्छ नि त। सन्ध्या गर्ने भनेको चाहिँ मन्त्रको अनुष्ठानका कुरा हुन्।
त्यो मन्त्रले नै के भन्छ भन्दै तिमी आत्मचिन्तनको बाटोमा लाग, तिम्रो सबै सर्वकल्याण त्यहीँबाट हुन्छ भने त्यसै निरन्तर भनिरहेको छ। तपाईँ त्यही सही त्यही काम गरिरहनु भएको छ, त्यही काम गरिरहनुपर्छ भने त्यो जप्नुको लागि भए त जप्या त होइन नि त्यो त। त्यसले अर्थको चिन्तन कहाँ पुर्याउनु हो, त्यो लक्ष्यको लागि हो नि त भने अब तपाईँ आफै बुझ्नुहोस् मनुष्य जीवनको लक्ष्य के होला। यो जप गर्ने काम त कुनै गोरुले पनि गर्दैन, घोडाले पनि गर्दैन, मान्छेले गर्ने हो यो त
त्यसैमा चाहिँ ध्यान केन्द्रित गरेर जसरी हुन्छ।
हो। त्यसको अर्थको चिन्तन, त्यसको व्यापक अर्थ छ।
हजुर।
त्यसको अर्थको चाहिँ तपाईँ खोजनीति गर्नुहुन्छ भने त्यसको पुरै चाहिँ यो के अरे 14 शास्त्र सबै त्यसकै अर्थ हो,
ए
वेद वेदाङ्ग सबै त्यही हो, त्यसभित्र बाहिर केही पनि जाँदैन।
त्यही हो। छैन।
त्यस कारणले चाहिँ वेद माता भन्छन्, त्यो नभई वेद पढ्नु पनि हुँदैन। पहिला सुने नि त्यही हो, हामीलाई उपनयन नगरी वेद पढ्नु हुन त्यसै भएर त हो नि।
ए
उपनयनमा चाहिँ गायत्री सुनाइन्छ, त्यसो भएर त्यसपछि बल्ल वेद पढ्ने, त्यसो भए वेदमाता, वेदमाता वेद जहाँबाट जन्मिन्छ, वेद भने ज्ञान, ज्ञानको अथाह चाहिँ स्रोत त्यही नै हो। अब त्यसमा त्यही नै कुरा नगरिकन चाहिँ जब संस्कार हुँदैन भनेपछि त अब बुझ्नुहोस् मान्छेको चाहिँ अन्तिम लक्ष्य के हुनु पर्ला त? मैले भनिदिनु पर्ला र यो कुरा?
भनेपछि आफूले पुरुषार्थ गरेर प्रत्येक पल साधना चाहिँ गर्दै गर्नु पर्यो त्यो। अब
त्यो त साधना छोड्यो भने त कहाँबाट हो? साधन त चाहिन्छ।
प्रत्येक
साधन अब कुन उद्देश्यमा, यो उद्देश्यमा पुग्ने एउटा उद्देश्य हुनु पर्यो, यहाँसम्म यो ठाउँमा पुग्ने, त्यो ठाउँमा पुग्ने गरी चाहिँ साधना हुनु पर्यो। अब एक ठाउँमा पुग्ने अर्को साधना गरेर चाहिँ हुँदैन फेरि।
हुँदैन। ए ए
साधना त विभिन्न हुन्छन्।
त्यही भएर पनि त्यो जीवित सद्गुरु चाहिँ त्यो व्यक्तिको उसको अघिल्लो जन्ममा के थियो, उसको मनमा के के कुरा खेलेको छ, उसको घर परिवार कस्तो थियो, ती सबै कुरा हेरेर उसलाई कस्तो किसिमको साधना चाहिन्छ भनेर त्यो किसिमको पथमा अघि लगाइदिने हो जीवित सद्गुरुले।
अब गुरुले गर्ने भनेको कुरा के हुन्छ भनेदेखि पहिलो कुरा जसले विद्या आर्जन गर्न चाहन्छ उसकै परीक्षा हुन्छ पहिले।
ए
त्यो विद्या लिन सक्ने योग्यता उसको छ कि छैन, होइन? अब एउटा सानो एउटा कथा भनिदिउँ। एउटा कुनै चाहिँ उपनिषदमा आएको छ यो कुरा, एउटा कुनै एउटा बटुक चाहिँ के गरे भनेदेखि गुरु कहाँ पुगे विद्या पढ्न भनेर। त्यो जानेलाई चाहिँ उनले के सोधे, तिम्रो चाहिँ गोत्र के हो, तिम्रो बाबामा के हुनु भनेर सोधे। किनभने चाहिँ गोत्र अब वंश थाहा नभइकन विद्या भन्नु हुँदैन भन्ने कुरा छ। उसले के त्यो कुराले के भन्यो भनेदेखि मेरी आमाको नाम यो हो, मेरो बाउको नाम पनि मलाई थाहा छैन, गोत्र पनि थाहा छैन भन्यो।
ए
उसले तिमी सोधेर आऊ अनि फेरि पठायो दोहोऱ्याएर गएर। अनि फेरि त्यहाँबाट उसले गएर आमालाई सोध्यो, हाम्रो गोत्र के हो र हाम्रो चाहिँ वंश के हो सोधेपछि आमाले के भनिन् भनेदेखि खै अब तेरो सानैमा चाहिँ तेरो पिताको देहान्त भयो कता गयो थाहा छैन, अब मेरो नाम झावाला हो, तेरो नाम चाहिँ सत्यकाम, यति मलाई थाहा छ, म गोत्र स्वरमा केही थाहा छैन भनेर आमाले त्यसो भनिन्। आमाले त्यसो भनेपछि चाहिँ फर्केर गएर गुरुले चाहिँ गुरुलाई गएर उसले के भन्यो त्यसै भन्यो। म गएर आमालाई सोधेँ, आमाले यसो यसो भनिन् भनेपछि अनि उसले के भने गुरुले भन्दाखेरि एकदम ठिकै, तिमीले आमालाई ठिक गरिस् भने तैँले पनि ठिक गरिस्, किनभने तेरी आमालाई सत्य कुरो बोलिन्, तैँले पनि यथार्थ कुरो गरिस्, त्यस कारण त विद्याको पात्र होस् होइन भन्ने कुरो उनीहरूले चाहिँ त्यो मान्छेबाट पत्ता थाहा भइहाल्छ यो कुरो। त्यस कारण जो सकले विद्याको निष्ठा जुन गुरु हो उसले त्यो चाहिँ विद्यालय आर्जन गर्न जाने जुन जो हो उसको परिवार थाहा भइहाल्छ नि। अब त्यो विद्या दिनु हुने पात्र हो कि होइन, हुने गर्छ भने पात्र विद्या दिन्छ नि होइन भने दिँदैन।
ए
त्यस कारणले उसको यतिबाट उसको वंश पनि थाहा भयो, अब उसलाई यति पनि थाहा छ यो के न अब्राह्मण हो यता बुझ्छ, यो अब्राह्मण भयो यस्तो कुरो गर्नै सकिन्थेन, त्यो सकली मान्छे हो भएर उसलाई विद्या दिएका छन् नि त।
ए
त्यस कारणले चाहिँ नि त्यो सबै वंश संश कुल परम्परा सबै हेरेकै साध्य हुन्छ। त्यो मान्छेबाटै थाहा हुन्छ उसको वंश त, मान्छेबाट थाहा हुन्छ, उसको बोलीबाट थाहा हुन्छ।
ए मान्छेबाटै
मैले त्यसबाट अहिले कुरा गरेँ के भन्दा बोलीलाई सबभन्दा पहिले नियन्त्रण गर्न सक्नुपर्छ, होइन भने सबै बिग्रिन्छ। त्यहीबाट बोलीबाटै थाहा हुन्छ।
त्यो बोली आउने त फेरि तपाईँको हजुरको त्यो विचारबाट उसको मन भावबाटै त हो नि होइन गुरुदेव?
हो, बोली आउँछ कहाँबाट भनेदेखि बोली भने बाघ हो, बाघ किन प्रयोग गरिन्छ भने कुनै अर्थ बुझाउनुको लागि, त्यसलाई प्रयोग गरिन्छ नि त। अर्थ बुझाउने भनेको कुरो, अर्थ के बुझाउने, चाहिने अर्थ बुझाउने कुरा, नचाहिनेको अर्थ बुझाउनु पर्दैन नि त। त्यो चाहिने अर्थ बुझाउनु प्रयोग भएको जुन वाक्य हो त्यो त अन्तस्प्रेरणाबाट आउँछ, भित्र चाहिँ ठक्कर भएर आउँछ र उसको संस्कारबाट आउँछ। उसको संस्कार भनेको कुरो कहाँबाट आउँछ भने कुन किसिमको उसको चाहिँ पितामाता कुन हो र कुन किसिमको संस्कार छ त्यही संस्कार चाहिँ आहित हुन्छ, त्यही किसिमबाट आउँछ, त्यसै आउँदैन। यसैबाट थाहा हुन्छ।
ए भनेपछि त्यो पात्र सही भएपछि गुरु आफै प्राप्त हुन्छ भनेको यो सही हो।
गुरु प्राप्त त हुन सक्ला कहीँ, त्यस्तो भाग्य फेला पऱ्यो भने गुरु चाहिँ खोज्ने जाति हुन्छ, तर गुरु भेट्न दुर्लभ छ, चिन्नु पनि पऱ्यो।
हजुर हजुर,
अब चिन्नु पनि पऱ्यो।
चिन्नु पर्यो,
अब आजकल त गुरु तै बेच्छ तपाईँ, म पनि गुरु भन्दै हिँडेको छन् अहिले। अब को गुरु, को गुरु, गुरु हो भन्ने कुरो चाहिँ योग्यता पुगेको छ भने गुरु चाहिँ भन्ने कुरो चिन्न सक्नु पनि पऱ्यो। त्यसो हुनाले चाहिँ जो सक्कली गुरु जुन छ उसले जो पायोलाई चाहिँ विद्या दिँदैन।
दिँदैनन्। ए
र अब जो विद्या लिन आर्जन सक्ने योग्यता भएको व्यक्ति जुन छ उसले गुरु चाहिँ उसले पनि गुरु चिन्छ, उसले पनि गुरु चिन्छ।
ए आह।
त्यस कारण चाहिँ मलाई त लाग्छ कि भने अहिले त विद्या लिने र दिने चाहिँ गुरु र चाहिँ चेला नै दुर्लभै होला, एकदम कमै छन्, अलिअलि होला।
अघि हजुरले भन्नुभएको जस्तो त्यो भोगमै रमाउने, भोगै चाहने छन् नि त व्यक्तिहरू पनि। हजुरले भनेको जस्तो त्यो आत्मतत्त्व त्यो बोध गर्ने पक्षमा भन्दा पनि अझै भोगलाई बढाउने।
होइन, अहिलेका गुरु भन्ने कुरा र अहिलेका चाहने चेला भन्ने के कस्ता छन् भनेदेखि भोग कहाँबाट बढोत्तरी हुन्छ भन्ने पनि चाहने छन्। कसैलाई कुनै गुरुलाई चाहिँ अब अरू चाहिए पनि छैन। अब म आत्मसाक्षात्कार गराइदिन्छु भन्छ, के को गर्छ आत्मसाक्षात्कार होइन? अब यस्तो पनि कुरा गर्छ। ती जे हुन् आफ्नो चाहिँ लाभ पूजा ख्याति आफ्नो प्रसिद्धिको लागि चाहिँ काम गर्ने र अनि त्यहाँबाट चाहिँ कति सकिन्छ त्योबाट चाहिँ कति लुट्न सकिन्छ त्यो मात्रै उद्देश्य भएको गुरु देख्छु म त अहिले धेरै जसो। त्योभन्दा अत गुरु स्वयं घोषित गुरु नै हुन्। त्यसो हुनाले गुरु हो कि होइन भनेको त पत्ता लगाउन सक्नु पऱ्यो। जुन असल विद्याको पात्र छ भने पत्ता लगाउन सक्छ।
सक्छ है। अब यसमा एउटा सानो मलाई प्रश्न आइहाल्यो, म यत्तिका हामीले संवाद गर्यो, हजुरको आफ्नो गुरुदेव चाहिँ को हुनुहुन्थ्यो?
मेरा गुरु चाहिँ हुनुहुन्थ्यो, मैले त पहिले धेरै बेसी पढेँ, मैले भारतमा पनि पढेँ होइन, यहाँ पनि पढेँ हो। मैले चाहिँ वेदको पुरा पढेँ। हाम्रो मेरो पिताजी नै हुनुहुन्थ्यो, वेद मैले पिताजीसित पढेँ। अलिअलि हाम्रो पिताजी मेरो हरिप्रसाद हो।
के शुभ नाम? ए बुवाको नाम। ए हजुर
वेदको सबै तपाईँले उहाँसित पढेँ। वेदको ब्राह्मण भाग पढ्नुपर्ने यहाँ बुद्धिसागर पराजुली भन्ने हुनुहुन्थ्यो, त्यो नाम सुने पनि होला तपाईँले कतै कतै होइन त।
हजुर। ए बुद्धिसागर पर अहिले पनि हुनुहुन्छ?
उहाँको देहान्त भएकै 30 वर्ष भइसक्यो, कहाँ हुनु अहिले, हामीले जाने बेला भइसक्यो, उहाँ कहाँ आएर हुनु उहाँ।
ए ए
अनि त्यहाँ उहाँसित पढेँ मैले। अरू शास्त्रको चाहिँ मैले विश्वविद्यालयमा चाहिँ पढेको हुनाले त्यो बेला यहाँको धुरन्धर विद्वान पद्मप्रसाद भट्टराई भन्ने नाम सुन्नुभयो होला तपाईँ होइन।
ए पदमप्रसाद भट्टराई, हो सुनेको हो।
अनि ठुलो भारतबाट चाहिँ यहाँको सरकारी बोलाएर ल्याएको, उहाँ भारतमै बस्नुहुन्थ्यो, उहाँको भारतमा पनि उहाँको ठुलो नाम छ।
ए
उहाँसित मैले चाहिँ अरू शास्त्र पढेको हो, न्याय पढेँ धेरै, अनि वेदान्त अलि मात्रै। अनि वेदान्त चाहिँ मैले खास गरी पढेँ चाहिँ भारतमा कहाँ भने दक्षिणी मान्छेमा हरिराम शुक्ल भन्ने हुनुहुन्थ्यो, उहाँसित मैले पढेको हो।
ए हजुर।
त्यस कारण चाहिँ वेद वेदाङ्गहरू चाहिँ यहाँदेखि लिएर त्यहाँसम्म मैले पढ्दाखेरि खास गरी मैले पढेको तिनजना गुरुसित। अब त्यो भएको मैले त्योभन्दा बढ्ता अरू त मेरो आफ्नै अध्ययनको हो, कहीँ के को चाहिँ कहीँ छलफल यताउता चाहिँ प्रसङ्ग चल्यो भने अरू कुरो सोध्ने गर्ने कुरो छ अर्को कुरा। खास गरी विद्या चाहिँ मैले तिनभन्दा चारवटा अर्जन गरेको छैन।
त्यो दीक्षाहरू लिने कोहीसँग पनि त्यस्तो दीक्षा?
दीक्षा पनि मैले लिएको उहाँ गुरुहरूबाटै हो,
ए उहाँहरूबाटै लिनुभयो दीक्षा। ए ए
मैले अरू मलाई दीक्षा पनि लिएको छैन। दीक्षा लिनु जात्राबाट हुँदैन नि त, दीक्षा पनि हुँदैन जात्राबाट लिनु, शिक्षित मान्छेले लिनु पर्छ। दीक्षा त सकेसम्म सके दीक्षा त आमाबाट लिनु उत्तम हुन्छ, आमाबाट हो।
ए कोबाट अरे? ए हो र?
महिलाले भए सासूबाट, सासूबाट चाहिन्छ, विधवाबाट हुँदैन।
ए हजुर
छोराले पनि आमाबाट लिनु उत्तम। दीक्षा चाहिँ सकेसम्म आमाबाट लिनु जाति गायत्री पितासित, दीक्षा चाहिँ आमासित लिनु उत्तम उत्तम हो।
हजुर हजुर। ए
त्यसो अब महिलाले भए सासूसित, आफ्नो आमासित महिलाले हुँदैन, त्यहाँ दीक्षा लिनुपर्छ।
ए
दीक्षा लिने भएदेखि चाहिँ नि यो साधनाको लागि दीक्षा लिएपछि झट्टै सिद्धि हुन्छ, त्यो पनि लिनुपर्छ।
ए आमाबाट कस्तो किसिमको दीक्षा लिने त गुरुदेव?
त्यो शक्ति दीक्षा, बीजाक्षरको दीक्षा लिने। तपाईँले ल्याएको छैन?
ए अनि छैन हामीले त त्यस्तो, हामीले त त्यही उसबाट दीक्षा लियो हाम्रो के अरे यो वर्तमानमा।
छैन, दीक्षा लिएकै छैन। त्यो त गायत्री, त्यो गायत्री हो, त्यो पिताबाट लिने हो।
हजुर।
त्यो त पिताबाट लिने अथवा अरू मान्छे
ए योगी नरहरिनाथको यज्ञमा लिएको हो त्यहाँ बालाजुमा, कोटिहोममा, कोटिहोममा।
त्यो नरनाथ जग्गामा लिनुहुन्थ्यो, आफ्नो उपनयनमा लिनु पर्थ्यो।
त्यो दिने मान्छे टुङ्गो छैन, कसले दियो कसले?
कसले दियो, सानै थियो 8-9 वर्षको उमेरमा। ए भनेपछि आमाबाट दीक्षा, यो त मैले आज पहिलोचोटि सुने यस्तो चाहिँ।
त्यो त दीक्षा त आमाबाटै हो, आमाबाट लिएको दीक्षा सर्वसिद्धि हुन्छ।
के अनि के मन्त्र दिनुहुन्छ त आमाले चाहिँ?
आमाले मन्त्र चाहिँ आमाको मन्त्र चाहिँदैन, किनभनेदेखि चाहिँ नि आमाले कुनै मन्त्र लिएको भए ठिकै छ, आमाले नलिएको भए त्यो चाहिँ शक्ति सेवा कुन दीक्षा लिने हो, त्यो दीक्षा चाहिँ को मन्त्र निकाल्नुपर्छ, त्यो मन्त्रको चाहिँ अनुष्ठान गर्नुपर्छ र चाहिँ त्यो दीक्षा अनि आमाबाट लिनुपर्छ, भगवती गुहेश्वरी र काहीँबाट।
ए कसरी दीक्षा दिनु त? हजुर अँ ए ए ए यो तन्त्र सम्बन्धी दीक्षा पर्यो।
तान्त्रिक दीक्षा हो त्यो।
ए तान्त्रिक दीक्षा यो लिनै पर्छ सबैले?
त्यो दीक्षा लियो भने यो उपासना झट्ट सिद्धि हुन्छ, ज्ञानको माध्यममा जान सजिलो हुन्छ
ए हजुरको पनि तन्त्र साधना नै हो त्यसो भए।
होइन। तन्त्र साधनामा त वैदिकै मान्छे हो म, तर तान्त्रिक दीक्षा मैले लिएको छ, गुरुबाट ल्याएको
ए ए अहिले चाहिँ हजुर कस्तो साधना गरिरहनु भएको छ?
होइन। म साधना म त जे काम गर्ने म स्वाध्यायप्रति मेरो प्रधान हो, अरू काम म गर्दिनँ।
स्वाध्याय। ए ए
मैले तपाईँलाई भनिहालेँ धेरै काम म गर्दिनँ, म काम न्यूनतम गर्छु।
ए
मेरो काम चाहिँ अब पढ्ने भन्ने काम हो र पढ्ने पढ्ने योभन्दा अरू काम म गर्दिनँ।
ए छैन।
अरू काम गर्ने मलाई विश्वास पनि छैन।
हस् गुरुदेव, आज त हजुरसँग लगभग 1 घन्टा 1.5 घन्टा पनि नेटो काटिसक्यो। अझै पनि मेरा जिज्ञासा त यहाँ कति छन्, त्यही पनि हजुरले हजुरकै कुराहरूबाट सबै जिज्ञासाका उत्तरहरू मैले प्राप्त गरिसकेँ। आजको यो दुर्लभ सत्सङ्गको लागि हजुरप्रति धेरै आभारी छु गुरुदेव।
र यो दिव्यपुरी टेलिभिजनको माध्यमबाट धेरै अलिकति भ्रममा रहेका चाहिँ कतिपय कुराहरू अथवा चाहिँ यथार्थ रूपमा चाहिँ आउन नसकेका कतिपय कुरा होलान्, त्यसमा यथार्थ रूपमा जिज्ञासुको निम्ति बुझ्ने गरी बुझ्ने भाषामा र सकेसम्म चाहिँ अब सञ्चार गर्ने कुरा यहाँले प्रयत्न गर्नुभयो भनेर बाहिर सञ्चार हुन सक्यो र बुझ्ने मान्छेको लागि धेरै उपयोग भयो भने यो धेरै उपयोग पनि होला। र यस किसिमको चाहिँ कार्यक्रम सञ्चालन गरेर यहाँले एउटा चाहिँ सुसुप्त जस्तो भावमा रहेको वस्तुलाई बाहिर चाहिँ आउनुपर्छ, जिज्ञासु र सनातनीलाई यो कुरो जान्नुपर्छ भन्ने कुरो दृष्टिमा राख्नुभयो भने यहाँहरूको पनि कल्याण, त्यो कुरा जान्न चाहनेलाई अरूको लागि कल्याण। यसको निम्ति जुन यहाँले प्रयत्न गर्नुभयो त्यसको निम्ति यो चाहिँ टेलिभिजन दिव्यपुरी र यसको सञ्चालन गर्ने राजनमणि पौडेल यहाँलाई पनि धेरै धेरै धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।